सरकारले कसैलाई 2 लाख, कसैलाई 3 लाख चाहिँ यो ठुल्ठुलो रोग लाग्नेलाई दिन थालेको छ नि।
हो नि।
अब त्यो जब जब सङ्ख्या बढ्न थाल्यो भने सरकारले त्यो कहिलेसम्म धान्ने त्यो दिनलाई, होइन? भने त्यो समस्या भने भोलि त्यो आर्थिक भार नपरोस् भनेर यो जेष्ठ नागरिक चौतारीले अहिले चाहिँ यो जुन महाअभियानको जुन सुरुवात गरेको छ, यो सुरुवातमा चाहिँ हामीले कमसेकम यो ठेचोमा चाहिँ यस्तो भएको छ है भनेर एउटा नमुना देखाउन सक्यो भने भोलि नेपालभरि नै चाहिँ एउटा सरकारले होला अथवा समाजले होला, होइन, ए यस्तो गर्नुपर्ने रहेछ, यो भयो भने यस्तो यस्तो हुन्छ भन्ने खालको चाहिँ एउटा नमुना होस् भनेर चाहिँ मैले यो महाअभियान सुरु गरेको हो। अब नेपालमा अपर्च्युनिटी प्रचुर सम्भावना छन्, तर प्रचुर सम्भावनालाई चाहिँ नि राम्रो व्यवस्थापन हुन नसकेको हो कि भन्ने मेरो बुझाइ छ, होइन। त्यो भयो भनेदेखि नेपालमै मान्छेहरू बस्नु पनि हुन्छ, नत्र भनेदेखि +2 गर्न त अहिले विद्यार्थीहरू सबै विदेश जाने नै भए, भोलि म पनि वृद्ध हुन्छु है भनेर चाहिँ उहाँहरूले क्वालिटी लाइफ मेन्टेन गर्नु भएन भनेदेखि अब उहाँलाई धेरै गाह्रो हुन्छ। किनभने किन गाह्रो हुन्छ भने लामो आयुसम्म बाँच्नुपर्छ।
हो नि।
लामोसम्म आयु बाँच्दाखेरि त्यति बेला त उसको छोराछोरीहरू उही पाराले फेरि उनीहरू विदेश लागिहाल्छन् भनेपछि त सेल्फ हुनु पऱ्यो, होइन?
हो। त्यही त प्लानिङ हो त्यो।
होइन, अब चाहिँ अहिलेको मान्छेले त्यो हाम्रो उमेरमा गरेन भनेदेखि उहाँले धेरै दुःख पाउने सम्भावना छ, जसले गर्दाखेरि नर्मली चाहिँ नि अब अहिले 70-80 वर्ष बाँच्ने भने त केही पनि होइन।
नमस्कार अनि धेरै धेरै स्वागत छ श्रोता तथा दर्शक, रेडियो आहा 104.5 मेगाहर्जको यो विशेष कार्यक्रममा यहाँहरूलाई धेरै धेरै स्वागत छ। र यो कार्यक्रम हो आहा रेडियो भोइस। यो कार्यक्रममा हामी मूलत समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरूसँग कुराकानी गर्ने गर्छौँ। विशेष गरेर साहित्य, सङ्गीत, कलासँग सम्बन्धित व्यक्तित्वहरूसँग पनि हामीले कुराकानी गर्दै आइरहेका छौँ। र अवश्य पनि कार्यक्रम आहा रेडियो भोइस यहाँले रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत, हाम्रो वेबसाइट मार्फत पनि यहाँले सुन्दै आइरहनु भएको छ। र साथसाथै हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँहरूले एकदमै प्रत्यक्ष हामीलाई हेर्न, सुन्न अनि प्रतिक्रिया पनि एकदम डाइरेक्टली यहाँले दिन सक्नुहुन्छ। र साथै हाम्रो official YouTube channel radio आहा 104.5 मेगाहर्जमा पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। त्यहाँ हामीले विभिन्न कृषि वैज्ञानिक, कृषि विज्ञको अन्तर्वार्ता, त्यसै गरी विभिन्न डक्टर्सको अन्तर्वार्ता पनि राखेका छौँ, विभिन्न कलाकारको अन्तर्वार्ता राखेका छौँ ठुलो आर्काइभका रूपमा। र कार्यक्रम आहा रेडियो भोइस यहाँले हरेक शनिबार यही बेलामा अथवा भनौँ बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म सुन्दै आइरहनु भएको छ लाइभ रेडियो आहा 104.5 मेगाहर्जमा। र यसको पुनः प्रसारण पनि यहाँहरूले शनिबार नै राति 8 बजेदेखि 10 बजेसम्म पनि सुन्दै आइरहनु भएको छ। कार्यक्रम आहा रेडियो भोइसमा आज हामीसँग हुनुहुन्छ ज्येष्ठ नागरिक चौतारी केन्द्रीय कार्यालय गोदावरी नगरपालिका 12 ठेचो ललितपुरका संरक्षक संस्थापक डाक्टर बालकृष्ण थापा मगर र उहाँका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. त अब जो प्याट्रन एन्ड फाउन्डर प्रेसिडेन्ट आज हाम्रो अगाडि विराजमान हुनुहुन्छ, सिनियर सिटिजन चौतारी ठेचो ललितपुरका, र वास्तवमा उहाँको जुन परिचय छ त्यो यतिमै मात्र सीमित छैन। उहाँले 63 वर्षको जीवनको यात्रामा थुप्रै उपलब्धि हासिल गर्नुभएको छ र मूलत ज्येष्ठ नागरिकको हकहितका लागि उहाँ लागि पर्नु भएको छ। त्यसैले आज हामी ज्येष्ठ नागरिकसँग सम्बन्धित विभिन्न कुराकानी नै गर्नेछौँ। र उहाँले मूलत PhD अथवा विद्यावारिधि नेपालका ज्येष्ठ नागरिकहरूको जीवनस्तर अथवा quality of life of older पिपलमा नै गर्नुभएको छ। भनेपछि त यो एउटा विशेष टपिक पनि हुने भयो। मूलत उहाँले अन्तर्राष्ट्रिय वेबिनार तथा प्रस्तुतितर्फ पनि ACAP webinar हवाई युएसएबाट 2024मा नेपालमा लागू भइरहेका हेल्दी एजिङ कार्यक्रममाथि प्रस्तुति समेत दिइसक्नु भएको छ। त्यसै गरी काठमाडौँ वेबिनारमा पनि उहाँले 2024मा आफ्नो प्रस्तुति दिनुभएको छ। एजिङ नेपाल मासिक छलफल वेबिनार पनि उहाँले एटेन्ड गर्नुभएको छ। अन्तर्राष्ट्रिय सम्मेलनहरूमा हेर्ने हो भने Madrid International Plan for Action on Ageing अथवा यो फोर्थ रिभ्यू उहाँले थाइल्यान्डको ब्याङ्ककको सम्मेलनमा पनि भोइस अफ ओल्डर पिपल विषयमा प्यानल प्रतिनिधिका रूपमा सहभागी हुनुभएको छ। Asia Pacific Regional Conference on Population एजिङमा पनि उहाँले सहभागिता जनाउनु भयो बाली इन्डोनेसियामा। त्यसै गरी जुन यो राष्ट्रिय स्तरका कार्यक्रममा पनि उहाँले सेन्ट लरेन्स कलेज चाबेल काठमाडौँमा यो इन्टिग्रेसनल जुन यो विषयमा रिसोर्स पर्सनका रूपमा केयर सेन्टर तथा वृद्धाश्रम 35 जिल्लामा उहाँले हेल्दी एजिङ इन्ट्रेक्सन प्रोग्राम गरिसक्नु भएको छ र यसलाई 77 जिल्लामा लाने प्रयास गर्दै हुनुहुन्छ। र त्यसै गरी उहाँका प्रकाशित लेखहरू पनि छन्, पब्लिस्ड आर्टिकलका रूपमा नेपालका वृद्धहरूको बुढ्यौली र सामाजिक सुरक्षा अवस्था, त्यसै गरी नेपालका पुरुष वरिष्ठ नागरिकहरूको स्वास्थ्य सम्बन्धी आत्मधारणा सम्बन्धी अध्ययन, त्यसै गरी फोर्थ MIPAA रिभ्यूको भोइस अफ ओल्डर पिपलको उहाँले जर्नल पनि तयार गर्नुभएको छ। सिनियर सिटिजन चौतारीको स्वास्थ्य गतिविधि कार्यक्रम ACAP journal र त्यसै गरी अहिले भर्खरै पनि यो एउटा ज्येष्ठ नागरिक स्वास्थ्य विशेषाङ्क उहाँको विमोचन पनि भएको छ हालै। यसैको सेरोफेरोमा आज हामी कुराकानी गर्नेछौँ। र त्यसै गरी शैक्षिक योग्यतातर्फ PhD उहाँले जुन अरुणोदय युनिभर्सिटी अरुणाञ्चल प्रदेश भारतबाट गर्नुभएको छ, masters in sociology Arunoday university भारतबाटै, त्यसै गरी masters in humanities Tribhuvan university Nepal 1998, bachelor in education Kathmandu Shiksha campus Nepal 1995, bachelor in humanities Tribhuvan विश्वविद्यालय नेपाल 1993। उहाँको अध्ययन एउटा उदाहरणीय अध्ययन हो। उहाँले PhD सम्मको अध्ययन सिधै 9 क्लासबाट आफैले सो अध्ययन गरेर पुरा गर्नुभएको छ। यसको स्टोरीमा पनि हामी आउनेछौँ। यो एउटा गजबको उदाहरणीय व्यक्तित्व हुनुहुन्छ बालकृष्ण थापा मगरज्यू। र त्यसै गरी राष्ट्रिय वरिष्ठ नागरिक दिवस 2078मा राष्ट्रपतिको हातबाट उहाँ सम्मानित भइसक्नु भएको छ, विद्यादेवी भण्डारीज्यूको हातबाट। र त्यसै गरी इन्डो नेपाल यो जुन स्रष्टा रत्न अलङ्कार उहाँले प्राप्त गर्नुभएको छ अन्तर्राष्ट्रिय समरसता मञ्चद्वारा र प्रतिनिधि सभा उपसभामुख इन्दिरा राणा मगरको हातबाट उहाँले प्राप्त गर्नुभएको हो। त्यसै गरी इन्टरनेसनल अथवा इन्टरजेनेरेसनल हेल्दी एजिङ कार्यक्रमहरूमा पनि उहाँले अछाम, जुम्ला, उदयपुर, त्यसै गरी विद्यार्थी तथा वरिष्ठ नागरिकबीच अन्तर्क्रिया कार्यक्रम पनि उहाँले भनौँ सहभागी हुनुभएको छ। र त्यसै गरी सार्क मेडल उहाँले पाउनुभएको छ, रिमोट सर्भिस मेडल अनि लङ सर्भिस मेडल उहाँले पाउनुभएको छ। व्यावसायिक अनुभवतर्फ पनि उहाँले सिनियर सिटिजन चौतारी उहाँले 5 वर्षदेखि सम्हाल्दै आउनुभएको छ। प्याट्रोनका रूपमा नेपाल प्रहरी अस्पतालमा प्यारामेडिक्समा 15 वर्ष सेवा, करिब 1.5 दशक गर्नुभयो। त्यसै गरी टिनियन एन्ड साइपन युएसएमा विभिन्न संस्थाहरूमा जेनरल म्यानेजर रहनुभयो। Executive director Bandana traders private limited. त्यसै गरी सामाजिक योगदानतर्फ पनि उहाँको ब्लड डोनर्स एसोसिएसनदेखि लिएर जुन यो global alliance for the right of older people यो GAROPमा पनि मेम्बर उहाँ रहनुभएको छ। Active ageing consortium Asia Pacific ACAPमा पनि उहाँ मेम्बरका रूपमा रहनुभएको छ। हेल्प एज इन्टरनेसनलदेखि लिएर नेपाल मगर सङ्घ, गरन्जा मगर सङ्घ नेपाल, कानुन समाज सेवामा पनि उहाँ आबद्ध हुनुहुन्छ। भारत, पाकिस्तान, बोस्निया हर्जगोभिना, क्रोएसिया, त्यसै गरी सर्बिया, मेसेडोनियादेखि लिएर Slovenia, Netherlands, Thailand, Malaysia, America, Canada, बालीसम्मको उहाँले भ्रमण गरेर विभिन्न अनुभव हासिल गर्नुभएको छ। त्यसो त उहाँका विभिन्न भाषामा पनि पारङ्गत हुनुहुन्छ। जीवन सङ्घर्ष हो भन्ने सूक्ति लिनुभएका एक उदाहरणीय र प्रेरणादायी व्यक्तित्व डाक्टर बालकृष्ण थापा मगरसँग आजको निकै रोचक कुराकानी हुनेछ। डाक्टर बालकृष्ण थापा मगरज्यू, welcome to our show. यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धेरै धेरै खुसी लाग्यो हजुरको यो आहा रेडियोमा म अहिले चाहिँ अवसर पाइराखेको छु र मैले आफ्नो केही शब्दहरू राख्ने अवसर दिनुभएकोमा आभारी छु।
हजुर
फेरि एकचोटि धन्यवाद।
हजुर। त अब यो कार्यक्रममा पाल दिनुभयो। हामी अस्ति यहाँको कार्यक्रममा पनि गएका थियौँ, एउटा एकदमै एउटा राम्रो अनुभव भएको थियो। सर्वप्रथम त म त्यहीँबाट सुरु गर्छु। यो कार्तिक 29 गते जुन यो ज्येष्ठ नागरिक चौतारीले आफ्नो छैठौँ वार्षिक होइन साधारण सभा सम्पन्न गर्यो, यसको बधाई छ यहाँलाई। र 6 वर्ष पनि पुरा गर्नुभयो होइन वृद्ध वृद्धाको सेवामा। अब मूलत अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको सेरोफेरो पारेर यहाँले गर्नुभएको थियो र ज्येष्ठ नागरिक स्वास्थ्य विशेषाङ्क अघि नै मैले श्रोता दर्शकलाई यो देखाइसकेको छु, यसको बारेमा पनि कुरा गरौँला। यो पनि यहाँको विमोचन भयो। समग्रमा कार्यक्रम कस्तो रह्यो र रेडियो आहाले पनि कभरेज पनि दिएको थियो यहाँको होइन। यो 6 वर्षमा नि ज्येष्ठ नागरिक चौतारीले गरेको कार्यहरूलाई यो विशेषाङ्कलाई समेत जोडेर हेर्दा कसरी मूल्याङ्कन गर्नुहुन्छ?
धन्यवाद। अब म यो जेष्ठ नागरिक चौतारीको पहिले जन्म कसरी भयो भनेर मैले सुरु गर्दाखेरि राम्रो होला होइन।
हो हो हो, त्यसरी जाउँ न, त्यसरी जाउँ न। हजुर
भनेपछि जब म एउटा उमेरको हिसाबले 60 वर्ष पुग्न पुग्न लाग्ने बेलामा मैले एउटा के सोचेँ भने अब बाँकी जीवनमा चाहिँ सामाजिक सेवा के गर्ने त भनेर म अमेरिकामा हुँदा नै अमेरिकाको वासिङटन स्टेटमा थिएँ र त्यति बेला चाहिँ नि मैले अनि छोरा सफ्टवेयर इन्जिनियर भइसकेको थियो अनि छोरीले मास्टर सकेको थियो इन्डियाबाट।
हजुर, राइट,
त्यसो उनीहरू सल्लाह गरेँ मैले, अब बाँकी जीवन म सामाजिक सेवालाई दिने हो, अब समाजमा के गर्ने त भन्ने विषयमा धेरै छलफल गरेँ कि बच्चाको गर्ने कि होइन, यङको गर्ने कि महिलाहरूको गर्ने कि भनेर सोच्दै जाँदै यसो विचार गरेँ, सबैभन्दा अब आफू पनि जेष्ठ नागरिक हुने होइन, किन अब जेष्ठ नागरिकमै नगर्ने त भनेर।
हुने पछि गएर होइन, एकदम।
अनि जेष्ठ नागरिक फिल्डमा चाहिँ म अमेरिकामा हुँदा नै मैले चाहिँ त्यसपछि त्यहाँको अमेरिकनहरूको विदेशीहरूको चाहिँ एउटा चाहिँ नि जेष्ठ नागरिक अवस्था अध्ययन गर्ने अवसर मिल्यो। र त्यही सिलसिलामा म अमेरिकाको वासिङटन स्टेटमा हुँदाखेरि लगभग 21वटा राज्य घुमेँ र त्यहाँको चाहिँ लाइभ अब्जर्भेसन हेर्ने, अवलोकन गर्ने हेरेँ, उनीहरूको कस्तो अवस्था छ होइन, अनि नेपालको कस्तो छ भनेर अनि एउटा एनालाइज गरेँ।
राइट, गर्नुभयो।
अनि गरिसकेपछि नेपालमा गएर म चाहिँ एउटा जेष्ठ नागरिकको चाहिँ नि विषयमा नै काम गर्छु भने चाहिँ यसको नामाकरण चाहिँ कसरी गर्ने भनेर चाहिँ अनि नेपालबाट अमेरिकाबाट नेपाल फर्केर हेर्दाखेरि म चौतारी सम्झिन्थेँ क्या, जुन चाहिँ जेष्ठ नागरिकहरू यो रुखमुनि बसेको, गफसप गरेको होइन,
बसिरहेको होइन, बसिरहेको गरेको। त्यस्तै हाम्रो पिक्चर पनि छ पछाडि ब्यानर।
हजुर। अनि त्यसैलाई नै पहिला अनि सबैभन्दा पहिला चाहिँ अब जेष्ठ नागरिक गर्ने भनिसकेपछि पहिला मैले अनि त्यसको लोगोको चाहिँ परिकल्पना गरेँ। अनि छोरालाई मैले भने, ल छोरा यो मेरो यसो यसो परिकल्पना छ, यो रुखमुनि 4-5 जना बसेको जेष्ठ नागरिकको चाहिँ नि ऊ हुनुपर्छ भनेर चाहिँ मैले यहाँ यो चाहिँ लोगोमा पनि यही नै बनाएको।
तपाईँको लोगो हाम्रो ब्यानरमा पनि छ, यी छेउमा हामीले लोगो राखेका छौँ।
हजुर, ए हो, लोगोमा पनि छ होइन। भने पहिला त्यो लोगोको चाहिँ परिकल्पना गरिसकेपछि त्यसपछि अनि म अमेरिकाको चाहिँ नि प्रत्यक्ष उसमा चाहिँ घुम्न थालेँ, हेर्न थालेँ र त्यहाँको अध्ययन गरेँ। र सकेपछि अनि त्यसपछि 2019मा अनि नेपाल चाहिँ मैले कम्प्लिटली लगभग 17 वर्ष अमेरिकाको बसाइ, त्यहाँको अध्ययन, आफ्नो जीवनशैली चाहिँ परिवर्तन गर्ने अवसर मिल्यो होइन। र छोराछोरीलाई पनि एउटा राम्रो ठाउँ बनाएपछि त्यसपछि अनि जेष्ठ नागरिक चौतारीको चाहिँ नि यो जन्म भएको चाहिँ नि त्यहाँबाटै भएको हो।
त्यहाँबाटै हो।
र सबै कुराहरू एउटा मास्टर प्लान गरेर चाहिँ नि जुन चाहिँ अहिले मैले यहाँ एउटा बनाउँछु भनेर यो चाहिँ भिजन बनाएको थिएँ।
हो हो हो, अन्तर्राष्ट्रिय स्तरको यो
यो भिजन मैले अमेरिकामा हुँदाखेरि मैले एकजना चाहिँ नि इन्जिनियर भाइसँगै मैले चाहिँ नि
तपाईँले के नाम दिनुभएको छ भने अन्तर्राष्ट्रिय स्तरको ज्येष्ठ नागरिक स्वास्थ्य क्रियाकलाप मैत्रीपूर्ण भवन निर्माण महाअभियान भनेर नाम दिनुभएको छ।
भवन भनेर यो चाहिँ मेरो अब यो यसको चाहिँ नि यो संस्थाको चाहिँ नि एउटा अन्तिम भनौँ न, अब यति भयो भनेदेखि अब निरन्तर जान्छ भन्ने हिसाबले चाहिँ त्यसपछि आएर यो जेष्ठ नागरिक चौतारीको चाहिँ सबै चिजको व्यवस्था गरेर आइसकेपछि नेपालमा आएर मैले अनि स्थानीय सरकारसँग उ गरेँ, अनुमति लिएँ।
हो, एकदम राम्रो काम। हो, दिनुभयो।
त्यसपछि हाम्रो चाहिँ यो गोदावरी नगरपालिकाको गजेन्द्र महर्जन मेयर अनि वडा अध्यक्ष, हजुर हजुर, त्योभन्दा अलिक अगाडि आएको थिएँ म, कोभिडभन्दा अलिक अगाडि
त्यतिखेर अलिकति कोभिडको पनि ऊ थियो होइन, त्योभन्दा अलिकति अगाडि आउनुभएको थियो। जे समस्या त पऱ्यो नि बिचमा।
अनि वडा अध्यक्ष जगतबहादुर महर्जन, अनि उहाँ दुईजनासँग मैले सल्लाह गरेँ, म चाहिँ यो भिजन बोकेर आएको छु, अब हजुरहरूको चाहिँ के छ विचार होइन, म अब खोल्नुपर्छ भन्दाखेरि उहाँहरूले सहज स्वीकार्नु भएर ल तपाईँले राम्रो काम लिएर आउनुभएछ, अब हजुरलाई हामीले के सहयोग गर्नुपर्छ भन्दाखेरि अब उहाँले गर्ने भनेको अनुमति दिने हो होइन।
हुनुहुन्थ्यो।
अनि उहाँले अनुमति दिइसकेपछि अनि त्यही सिलसिलामा त्यसपछि मैले यो जिल्ला प्रशासन कार्यालय ललितपुरबाट वैदिक रूपमा चाहिँ नि लिएर अनि 2076 साल भाद्र 12 गते चाहिँ यसको चाहिँ नि उद्घाटन भएर यसको चाहिँ जन्म भएको।
जन्म भएको हो। यो हो स्टोरी।
हजुर
एकदमै इन्ट्रेस्टिङ कुरा गर्नुभयो। मलाई सबभन्दा इन्ट्रेस्टिङ तपाईँको के लाग्यो भने तपाईँले 22 वर्षसम्म, 22 वर्ष होइन, 22वटा स्टेटमा, अमेरिकाको 22वटा स्टेटमा तपाईँले त्यो जेरोन्टोलोजी नै भनौँ न, त्यो भित्रको वृद्ध वृद्धाको यो रहन सहनको बारेमा जुन अध्ययन गर्नुभयो भित्रै पसेर, मलाई यो भनिदिनुहोस् कि अमेरिकाका वृद्ध वृद्धाहरूको अवस्था र नेपालका वृद्ध वृद्धाको अवस्था कस्तो छ एक्चुअली, र हामीले सुधार गर्नुपर्ने कुरा के के रहेछ, र तपाईँ यसमा एकदम दत्तचित्त भएर लाग्नुभयो, यो एउटा पार्ट मलाई सुनाइदिनु न पहिला।
हजुर हजुर, त्यस भित्रै पसेर हजुर। हस्, धन्यवाद। अब यो मेन चाहिँ हाम्रो कल्चरको कुरा आयो होइन। अब अमेरिकन कल्चर भनेको वेस्टर्न कल्चर भयो, हाम्रो चाहिँ नि अब पूर्वीय संस्कार भयो। अब हाम्रो नेपालको चाहिँ नि उसमा चाहिँ के छ भने अब परिवारसँग बस्ने चाहिँ एउटा कल्चर भने अमेरिकामा चाहिँ नि बच्चाहरू चाहिँ 16देखि 18 वर्षको बिचमा चाहिँ उनीहरू चाहिँ सेपरेट भएर बस्ने चाहिँ हुन्छ।
हुन्छन्, हो, त्यो कुरा थाहा भएकै कुरा
भन्नासाथै अब कुरो के हुन्छ भनेदेखि बाँकी जीवन चाहिँ बच्चाहरूले हेर्ने उनीहरूको चाहिँ आशा नै हुँदैन, त्यहाँ अपेक्षा हुँदैन भने हामीहरूको चाहिँ नि हामीसँग चाहिँ अझै संयुक्त परिवार छ भने अनि त्यसपछि उहाँको बसाइ चाहिँ के देखेँ भनेदेखि जब चाहिँ उनीहरू चाहिँ रिटायर भइसकेपछि उनीहरूको चाहिँ मेन चाहिँ त्यहाँ चाहिँ रिटायरमेन्ट आउँछ, उनीहरूको सोसियल सेक्युरिटी भने जस्तो मेरो पनि सोसियल सेक्युरिटी आउनेवाला छ।
हुँदैन। हामी त अहिलेसम्म संयुक्त परिवारमा छौँ। हो हो हो
मेरो 63 वर्षमा अप्लाई गर्नु पाउँथेँ, अब मैले चाहिँ 67 वर्षसम्म चाहिँ फुल पाउने भएको भएर म पर्खिँदैछु।
हो हो हो
भनेपछि अब त्यहाँको मान्छेहरूले चाहिँ एउटा सोसियल सेक्युरिटी राम्रो व्यवस्था छ, जसले गर्दाखेरि उनीहरूको अन्तिमसम्म चाहिँ उनीहरू चाहिँ एउटा सेफ्टी भनौँ न, एउटा सुरक्षित चाहिँ सम्झिन्छन् र त्यही पैसा चाहिँ गएर चाहिँ उहाँहरू चाहिँ त्यो वृद्ध वृद्धाहरूको चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ वृद्धाश्रम भनेर अलिकता त्यसलाई अर्को शब्दबाट चाहिँ चेन्ज गर्नुपर्ने अवस्था छ होइन।
छ।
तर उहाँ चाहिँ ओल्ड एज होम भन्छ अङ्ग्रेजीमा, ओल्ड एज होम छ। हरेक मान्छे चाहिँ विशेष गरेर त्यहाँ लगभग 100% नै ओल्ड एज होममा गएर बस्ने हो, आफ्नो घरमा कोही बसेकै देखिएन कि। अनि अब आफ्नो सक्ने जालसम्म त बसेकै देखियो, तर अब जब केयर चाहिन्छ, नर्सिङ केयर चाहियो, अलिकति हुन्छ नि त्यो अवस्थामा चाहिँ नि त्यो चाहिँ दुई किसिमको पाएँ मैले।
त्यो कसले खोल्या हुन्छ सर? त्यो प्राइभेट हुन्छ कि सरकारले खोल्या हुन्छ?
मेन चाहिँ प्राइभेटै हो त्यहाँ होइन, सरकारी चाहिँ नि अब जस्तो भनौँ न अलिकति लो इन्कम हुने मान्छेहरू भयो होइन, अब जो चाहिँ नि अब त्यो बसाइको पनि एउटा ऊ हुन्छ नि, स्टेज हुन्छ नि है, धेरै कमाउँदैन होइन, अनि त्यो लेभल अनुसारको चाहिँ छ।
हो त, हो त। वृद्ध अवस्थामा सबैले त धेरै कमाउन्न।
तर अब सरकारले नै गरेको त्यो मैले धेरै देखिनँ। त प्राइभेट त्यो कस्तो भने प्राइभेट चाहिँ कस्तो भने त्यो सोसियल सेक्युरिटीको पैसा चाहिँ त्यहाँ लगेर अप्लाई गर्ने कि त्यो खालको व्यवस्था भयो कि। अब सरकारले नै ह्याम्पर भएन नि त त्यो हिसाबले गर्दाखेरि उनीहरूकै आउने सेक्युरिटीको पैसाले त्यो ठाउँमा गएर बस्ने भयो।
हो हो। अनि नेपालमा सामाजिक सुरक्षाको जुन यो भत्ता दिइन्छ नि, त्यो पर्याप्त छ त सर?
हजुर हजुर। अब यसो छ, अब यो सामाजिक सुरक्षा भत्ता जति दिएको छ त्यो दिन सकेकोलाई नै मान्नुपर्छ र यसलाई निरन्तर दियो भने नै ठुलो कुरा छ।
मान्नुपर्छ। हो
सरकारले कहाँ कति बेलासम्म दिन सक्छ भन्ने नै प्रश्न छ।
हो हो
अब अहिले सरसर्ती हेर्दाखेरि विश्वको चाहिँ जनसङ्ख्या हेर्दाखेरि अब यो के अरे विश्व स्वास्थ्य सङ्घले के भनेको छ भनेदेखि 2020मा चाहिँ नि जब 1 अरब चाहिँ नि हाम्रो ज्येष्ठ नागरिकको सङ्ख्या देखाएको छ भनेदेखि हजुरको यो 2030मा चाहिँ 1.4 पुग्ने भएको छ भनेदेखि होइन, भने अब 2015मा चाहिँ ठ्याक्कै त्यसको दोब्बर हुन्छ भनेर 2 अरब पुग्छ भनेर चाहिँ अनुमान गरिसकेको छ भने चाहिँ अब नेपालकै जनसङ्ख्याको कुरा गर्ने हो भने हजुरको होइन, अब जस्तै अब हामीले चाहिँ नि यो 2021 सालको जनसङ्ख्या हेर्दाखेरि लगभग 30 लाखको चाहिँ देखाएको छ आँकडा।
हो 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 बुढेबुढी समाज देखा छ, भएको छ। नेपालमा झन् बढ्दैछ, 27 वर्षमा पुरै बुढेबुढी समाज भनेको छ। बुढा बुढा वृद्ध वृद्धहरू 60 वर्ष माथिका कुरा गर्ने हो भने हो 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 हो
भनेपछि अब अहिले 21मा गरेको भनेदेखि अब अहिले 25 भने 4 वर्ष भइसक्यो भने लगभग 30-32 पुगिसक्यो होइन।
अब पुगिसक्यो, हो
भनेपछि अब यसलाई ठ्याक्क चाहिँ नि अब हामीले 50 वर्ष 25 वर्षपछि 2050मा चाहिँ नि डबल पुग्यो भने पनि जनसङ्ख्या त 60 लाख पुग्ने सम्भावना भइसक्यो।
पुग्ने भयो। अब तिनीहरूलाई सुरक्षा कसले दिने? बडो चुनौती छ हेर्नुहोस्।
अब 60 लाखलाई सरकारले 4000 दिन सक्यो भने पनि त्यो भाग्य कुरा हो।
भाग्यमानी त हो सर, तर यसको व्यवस्थापन कसरी गर्ने भन्ने चुनौती छ नि त। त्यो पैसा मात्र दिएर त भएन, भोलि त असरल्लो हुन्छ परिवारमा त, समाजमा त, उनीहरूलाई बाहिर निकालिएला, के गरिएला, बहिष्कार गरिएला, दुनियाँ गर्लान्।
भएन भएन।
अब यहाँ यसरी सोसल सेक्युरिटी भनेको त यहाँले जस्तो भनेपछि त यहाँका कुराबाट के कुरा स्पष्ट हुन्छ भने तपाईँले जुन यो मास्टर प्लान बनाउनु भएको छ यो त धेरै सङ्ख्यामा बनिसक्नुपर्ने हो नेपालमा, जबकि यही तपाईँको सुरुवात गर्न कठिनाइ भयो, नमुनाको रूपमा भर्खर आइरहेको छ।
हजुर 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 ए हजुर, एक्ज्याक्टली एक्ज्याक्टली। अहिले नमुनाको रूपमा आइरहेको छ यो होइन। हजुर
त्यसो भए मलाई यो महाअभियानकै बारेमा, किनभने कुरा उठिहाल्यो हेर्नुहोस्, महाअभियानकै बारेमा भनिदिनुहोस् न त, यो कसरी तपाईँहरूले के रकम सङ्कलन गरेर समाजबाटै नै यो सुरुवात गर्नुहुन्छ कि जसरी यो मास्टर प्लान एउटा ठुलो बिल्डिङ, त्यसमा एउटा पार्किङ सहितको एउटा कतिजना अटाउने यसमा लक्ष्य लिनु भएको छ?
हजुर हजुर हजुर। यसमा अब जस्तो मैले अहिले ठेचोको मात्रै एउटा क्याटेगोरी भन्दाखेरि अहिलेको चाहिँ नि यो अहिले मैले भर्खर पिएचडी गर्दाखेरिको ज्येष्ठ नागरिकको सङ्ख्या हेर्दाखेरि लगभग 1100 चाहिँ चान्चुन चाहिँ ज्येष्ठ नागरिक छ, 60 वर्ष नागरिक छ भनेपछि अब हजुरको 25 वर्षपछि डबल हुन्छ भनेपछि त 2500 जना पुग्दैछ।
हो, वृद्ध ज्येष्ठ नागरिकहरूलाई अटाउनुहुन्छ
ठेचोको मात्रै कुरो गर्दैछु है, नेपालतिर मैले लिएको छैन अहिले, किनभने मैले शाखातिर त जाँदैछु, शाखा पछि कुरा गरौँला होइन।
मात्रै मात्रै। नेपालको त अब त्यो त होइन, तर शाखातिर त जाँदै हुनुहुन्छ होइन, त्यो त त्यो त्यो कुरा गरौँला।
र यसैको विषयमा कुरा आउँदाखेरि मैले के भने जब चाहिँ नि 25 वर्षपछि चाहिँ हजुरको 2500 मान्छे पुग्छ भनेदेखि त्यो ज्येष्ठ नागरिक ठेचोमा मात्रै एउटा ठेचोको एरियामा 2500 जनसङ्ख्या पुग्छ भनेदेखि अब अहिले आएर त्यो ज्येष्ठ नागरिकहरूको चाहिँ पहिला त अब खेतीपाती थियो, मान्छेहरू बिजी हुन्थे, काम गर्थे, उनीहरू अलिक स्वस्थ पनि रहन्थ्यो।
हो त नि, हो त नि।
अब दिन पर दिन के छ भनेदेखि जग्गा जमिन जति सबै के भयो भनेदेखि सबै चाहिँ घर बन्न थाले होइन।
कङ्क्रिटको जङ्गल भइसक्यो,
अब जब धान फल्ने ठाउँमा चाहिँ घर फलेको छ, अब त्यहाँ उब्जनी के हुने त भन्दाखेरि अब त्यो ज्येष्ठ नागरिकले काम गर्ने ठाउँ भएन होइन।
घर फलेपछि हो हो सत्यता एकदम हो। हामीले त्यो देख्यौँ पनि तपाईँको अस्ति पनि कार्यक्रममा हो छ भने हालत होला
जब एउटा गाउँमा चाहिँ नि त्यो अवस्था छ भने सहरको के गर्ने, सहरको त निस्किने ठाउँ पनि छैन भने त्यस्ता ज्येष्ठ नागरिकहरूलाई 2500 एउटा ठेचोमा चाहिँ नि यो चाहिँ नि एउटा चाहिँ नि जुन चाहिँ हामीले यो परिकल्पना गरेको छु, अब त्यसमा चाहिँ नि लगभग 10% मात्रै आयो भने पनि तपाईँको 400-500 जना चाहिँ दिनभरि राख्ने ठाउँ चाहियो नि त।
मास्टर प्लान। हो त, हो त, हो त।
भने त्यो यदि व्यवस्था गरेनौँ भनेदेखि हामीले त्यो ज्येष्ठ नागरिकहरूलाई रोग लाग्ने सम्भावनाको बढी चाहिँ लक्ष्य देखेको छ। जस्तै विशेष गरेर अहिले नन कम्युनिकेबल डिजिजको चाहिँ नि समस्या आइराखेको छ।
हो एकदम एकदम।
अहिले विश्व स्वास्थ्य सङ्घको पनि के आइराखेको छ भनेदेखि यो अहिले मृत्युदर यो हजुरको सर्ने रोगभन्दा नसर्ने रोगबाट बढी आइराखेको छ होइन, डायबिटिज सुगर भयो।
नसर्ने अब हार्ट एट्याक, डायबिटिज, एकदम विभिन्न प्रेसर, सुगर
अब त्यसले चाहिँ हुने भनेको के भने भोलि गएर चाहिँ नि अब यो चाहिँ नि प्यारालाइज भएर बस्नुपर्ने होइन होइन त्यस्तो खालको चाहिँ अवस्था आयो।
बस्नुपर्ने, थन्किनुपर्ने हो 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 छँदैछन् हुने कुराहरू भए, अल्जाइमर्सहरू।
त्यसपछि अब डिमेन्सियाहरू त छँदैछन्, त्यो त उमेरले नै हुने कुराहरू आयो। तर हामीले कन्ट्रोल गरेर रोक्न सक्ने कुरो भनेको चाहिँ अहिले पक्षाघात भयो, प्यारालाइज जुन भन्छ होइन, त्यसपछि हार्ट स्ट्रोक भयो होइन, अनि प्रेसर सुगरहरू हामीले मोनिटर गरिदियौँ भनेदेखि उहाँहरू चाहिँ त्यो अवस्थामा पुग्दैन।
हो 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 हो
जस्तै अब अहिले जसलाई कसैले अब ब्लड सुगर राखिरहेको छ तर हामीले चेक गरेनौँ भने हामी किन जबसम्म ढल्दैनौँ तबसम्म हामी जाँच्ने चलन छैन कि हाम्रो नेपालीको भनौँ न एउटा कल्चर।
एकदम ठिक हो, एकदम ठिक हो।
अब अहिले बिस्तारै चाहिँ अलिकति अब बेला बेलामा अब सरकारले अथवा स्थानीय सरकारले पनि यो विभिन्न चाहिँ नि यो बृहत स्वास्थ्य शिविर भनेर गाउँ गाउँमा लैजाने गरेको छ। यो जेष्ठ नागरिक चौतारीले पनि यस्तै गरेर हरेक वर्ष 5 र 6वटा चाहिँ नि बृहत स्वास्थ्य शिविर लगेर पनि गर्ने गरेको छ भनेदेखि हरेक महिना हरेक चाहिँ हप्तामा चाहिँ अहिले चाहिँ यो विशेष गरेर नन कम्युनिकेबल डिजिज कन्ट्रोल गर्न सकियो भनेदेखि हामीले भोलि त्यो ठुलो चाहिँ समस्या जुन आउँछ नि हजुरको, जस्तो रोग लागेपछि त अहिले हस्पिटलमा सानो रोग लाग्यो भने 4-5 लाख रुपियाँ नभइकन उपचार हुँदैन होइन होइन।
हो।
अब सरकारी अस्पतालमा लाइन बस्नुपर्छ, प्राइभेटमा जाँदाखेरि पैसा चाहिँ खोलो बगाउनुपर्छ भनेपछि त्यो बगाउनु पर्दाखेरि मान्छे व्यक्ति, समाज, भोलि राष्ट्रलाई पनि ठुलो चाहिँ ऊ पर्ने हुन्छ। जस्तै उदाहरणकै लागि भनौँ न, अब अहिले सरकारले कसैलाई 2 लाख कसैलाई 3 लाख चाहिँ यो ठुल्ठुलो रोग लाग्नेलाई दिन थालेको छ नि।
हो नि।
अब त्यो जब जब सङ्ख्या बढ्न थाल्यो भने सरकारले त कहिलेसम्म धान्ने त्यो दिनलाई होइन भने त्यो समस्या भने भोलि त्यो आर्थिक भार नपरोस् भनेर यो जेष्ठ नागरिक चौतारीले अहिले चाहिँ यो जुन महाअभियानको जुन सुरुवात गरेको छ, यो सुरुवातमा चाहिँ हामीले कमसेकम यो ठेचोमा चाहिँ यस्तो भएको छ है भनेर एउटा नमुना देखाउन सक्यो भने भोलि नेपालभरि नै चाहिँ एउटा सरकारले होला अथवा समाजले होला होइन, ए यस्तो गर्नुपर्ने रहेछ, यो भयो भने यस्तो यस्तो हुन्छ भन्ने खालको चाहिँ एउटा नमुना होस् भनेर चाहिँ मैले यो चाहिँ यो महाअभियान सुरु गरेको हो। यो महाअभियान किन सुरु गरेको भनेदेखि हजुरको अब यो महाअभियान सुरु गर्दाखेरि के भन्दाखेरि हामीले सरकारको पक्ष आशा गरेर मात्रै भएन, व्यक्तिले के गर्न सकिन्छ त भनेर मेरो चाहिँ अहिले यो सरकारको आशा भन्दा पनि व्यक्ति व्यक्तिमा नै पुगेर चाहिँ गर्ने चाहिँ मेरो सपना छ।
भएन। एकदम ठिक छ। मैले यहाँनिर रोकेँ।
हजुर
सरकारको जहाँसम्म कुरा गर्नुभयो नि, मलाई एउटा कुरा भनिदिनुहोस्, तपाईँले यी सब कुराहरू गर्न लाग्दा जसरी नगरपालिका, स्थानीय तहहरू, गोदावरी नगरपालिका छ ठेचो होइन, आदि इत्यादि स्थानीय अघि नै पनि कुरा गर्नुभयो, वडाका कुराहरू गर्नुभयो।
हजुर
नेपालमा ज्येष्ठ नागरिक अब मन्त्रालय त छैन सर, महिला ज्येष्ठ नागरिक
छ, मन्त्रालय छ, महिलासँगै जोडेको छ, बालबालिका तथा ज्येष्ठ नागरिक भनेर जोडेको छ अहिले।
महिलासँग महिला बालबालिका त ज्येष्ठ नागरिक मन्त्रालय त्यसरी जोडेको छ।
हजुर
त्यहाँ कतिको पर्याप्तता छ मैले त्यो बुझ्न खोजेको। महिला बालबालिका र ज्येष्ठ नागरिक जुन मन्त्रालय छ त्यसमा नीति नियमको पर्याप्तता कति छ भन्न खोजेको के भने यो काम गर्दाखेरि तपाईँलाई कति सरल भयो, नीतिगत रूपमा स्पष्ट छ कि छैन हाम्रो ज्येष्ठ नागरिकहरूलाई यो यो ढङ्गले लिएर जानुपर्छ। जसरी यहाँले विकराल एउटा समस्या देखाउनु भयो नि, यो पछि गएर बुढ्यौली समाजमा रूपान्तरण हुने कुरा गर्नुभयो नि, अब यो नाम मात्रैको त्यो महिला बालबालिका तीन तीनवटा जोडेर ज्येष्ठ नागरिक मन्त्रालय मात्रै बनाइदिएको हो कि होइन, त्यहाँ साँच्चीकै नीतिगत रूपमा केही कामहरू हुन्छन्?
हजुर। अब नीतिगतको हिसाबले चाहिँ राष्ट्रिय यो महासङ्घले चाहिँ नि कोअर्डिनेट गरेर त्यो चाहिँ त्यस्तो काम चाहिँ गरिराखेको छ। यो ज्येष्ठ नागरिक चौतारीले चाहिँ त्यसोसँग मैले कुनै काम गरिराखेको छैन, त्यसैले मैले त्यति त्यो ऊ छैन, तर गर्न चाहिँ गरिराखेको छ।
छैन।
नियमहरू चाहिँ बनिराखेको छ, नीति नियम चाहिँ बनेको छ। जस्तै अब यो स्वास्थ्य के अरे स्वास्थ्य मन्त्रालयले पनि गरेको छ होइन, स्वास्थ्य मन्त्रालयले उसले काम गरिरहेको छ।
गरेको छ, स्वास्थ्य मन्त्रालयले पनि गरेको छ गर्न त।
त्यो म त्यो विभिन्न चाहिँ नि सेमिनारमा नि मलाई इन्भाइट हुन्छ, जान्छु। तर कुरो के छ भनेदेखि हजुरको किताबमा मात्रै छ ऊ छ कि हजुरको जति नीति नियमहरू हुन्छ नि, उदाहरणकै लागि भन्यो भने ज्येष्ठ नागरिकलाई चाहिँ नि यो गाडीमा चाहिँ सुविधा चाहिँ छ भनेको छ नि, मैले अब अहिले सुविधा के गर्छु भनेदेखि आधा भनेको छ नि त, 50% भन्छ नि। अब मेरो घरबाट ललितपुर के ठेचोबाट त्यो लमनखेल आउँदाखेरि 25 रुपियाँ लिन्छ, अनि उसले झन् 5 रुपियाँ चाहिँ डिस्काउन्ट दिन्छ कि।
त्यही त।
अब के झगडा गर्ने भन्नु त, अब बेजत होइन।
त्यही त, त्यही त।
तर अब अहिले मैले के गरेको छु भनेदेखि स्पष्टता छैन, नीतिमा छ, कसले प्रयोग गर्ने, कसले चाहिँ लागू गर्ने।
स्पष्टता छैन क्या नीतिमा। नीतिमा छ। हो, व्यवहारिक रूपले प्रयोग गर्नेमा चाहिँ समस्या छ।
अब हजुर काठमाडौँ बाहिर जान साथ दुईवटा सिट भन्छ नि, काठमाडौँ बाहिर जानुभयो भने कसले सुन्छ त्यो चाहिँ दुईवटा सिट दिनलाई, कसले दिने? मैले कसले अब भोलिबाट म हजुरको
कसले दिने, कसले दिने? अझै चेतनाको अभाव छ सर यसमा तपाईँले भन्नुभएको कुरा।
चेतना भन्दा नि यसो भयो, चेतना म जस्तो म त चेतना व्यक्ति हो नि त। म एउटा नेपालको लागि एउटा चाहिँ नि ज्येष्ठ नागरिककै विषयमा चाहिँ अहिले यो अध्यक्ष भएर चाहिँ काम गरेको 6 वर्ष भइसक्यो होइन।
भइसक्यो।
म चेतनाको मान्छे होइन त भन्दाखेरि म काठमाडौँबाट बाहिर जानु त्यो ज्येष्ठ नागरिक सिटको मतलब छैन, दिँदैन डिस्काउन्ट। जस्तो अब म भोलिबाट चाहिँ खोटाङ लाग्दैछु, म खोटाङ चाहिँ उदयपुर धरानको चाहिँ म यात्रा सुरु गर्दैछु होइन।
एकदम राम्रो।
जुन मेरो 77 जिल्ला जुन घुम्ने क्रममा जुन योजना छ नि, अब 35 जिल्ला त मैले पुगिसकेँ होइन।
तपाईँको योजना छ होइन? तपाईँले 35 जिल्लामा त तपाईँले पुग्नुभयो
अब म 77 जिल्ला पुर्याउने क्रममा चाहिँ नि म फेरि भोलिबाट मेरो चाहिँ नि सुरुवात भइसकेको छ। अब खोटाङको हलेसी महादेवको दर्शन गरेर त्यसपछि वरिपरिको ज्येष्ठ नागरिकहरूसँग विभिन्न चाहिँ अन्तर्क्रियाहरू त्यहाँ बुझ्ने, दिवासीहरू के छ कस्तो छ भनेर खालको चाहिँ नि हुन्छ।
गरेर अवस्था बुझ्नुहुन्छ।
र यही अलिकति अलिकति छुट्यो यो महाअभियानको। यो महाअभियानको चाहिँ भवन चाहिँ किन बनाउनु खोजेको भनेदेखि दिनभरि त्यहाँ ल्याएर चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको एक्टिभिटिज गराउने।
हजुर।
जस्तो हाम्रो गाउँघरमा अहिले के छ भन्दाखेरि मान्छे जम्मा हुन्छ, भजन गराउने अनि खाना खुवाउने अनि त्यो खालको छ सिस्टम।
अहिले त्यो छ।
मेरो सिस्टम चाहिँ के छ भने त्यहाँ खाना खुवाउने पनि होइन, उहाँहरूलाई ल्याएर दिनभरि चाहिँ नि आराम गर्ने, आराम गऱ्यो भने हराम हुन्छ भन्ने चाहिँ शब्द छ नि।
छ त।
उहाँले बढीभन्दा बढी एक्टिभिटिज गराउने, के के गराउने भन्ने विषयमा चाहिँ नि, जस्तो अन्तर्राष्ट्रियमा मैले अमेरिकामा जुन 21वटा राज्य घुम्दाखेरि मैले जे जे देखेको छु त्यो मैले के के गराउने भनेर मेरो एउटा मास्टर योजना छ होइन।
ग्रेट।
तर मलाई ठाउँ चाहियो।
त्यही म बुझ्न खोज्दैछु। हो।
अब अहिले मैले जति दिन सकेको छु मेरो घरमा अहिले 50-60जनालाई मैले दिइराखेको छु सुविधा। हरेक बिहिबार चाहिँ त्यहाँ जस्तो अब हजुरको योगा गराउने, सुगर चेक गर्ने होइन, ब्लड चेक गर्ने, वेट नाप्ने, अनि उहाँहरूको ओजन अनुसारको चाहिँ ऊ हुन्छ।
नाप्ने।
त्यसो योगा टिचर हुनुहुन्छ हाम्रो मानबहादुर थापा मगर भन्ने, उहाँले अहिले योगाले गर्नुहुन्छ। त्यसपछि अहिले हाम्रो एउटा रिटायर भएर बस्नुभएको शान्ता थापा मगर भन्नुहुन्छ, उहाँ नर्समा चाहिँ एउटा हाई ऱ्याङ्कमा बस्नुभएको। अब यो जेष्ठ नागरिक चौतारीसँग उहाँले चाहिँ अहिले होइन गरिराख्नु भएको छ, अहिले मलाई साथ दिइराख्नु भएको छ कि मैले त्यो एउटा प्लेटफर्म मात्रै बनाएको हो होइन, प्लेटफर्म बनाएँ, मेरो भिजन दिएँ होइन,
त्यो उहाँहरूलाई त रिप्लेस गर्नुहुन्छ नि पछि गएर होइन? होइन, मैले भन्न खोजेको तपाईँले यो ठाउँमा त उहाँहरूलाई नै त लानुहुन्छ होइन भोलि गएर।
त्यहीँ रहने भने मैले भन्नु खोजेँ त्यो एक्टिभिटिज गराउनुपर्छ है भन्ने चाहिँ मेरो लक्ष्य।
भन्ने
अब अहिले गएर दिवा सेवाहरू हाम्रो के स्थानीय सरकारले पनि काम गरिराखेको छ, नगरेको होइन। मैले नेपालहरू घुम्दाखेरि मैले धेरै ठाउँ पाइरहेको छु, अनि जेष्ठ नागरिक आफै ऊ भएका छन् कि अलिकति एक्टिभ भएको छ होइन।
ए गरेको छ है। भएका छन्।
तर उहाँहरूको चाहिँ मैले के देखिरहेको छु भने जाने, भजन सजन गर्ने, त्यति हो, त्यतिमै छ होइन, पढाउने काम भएन।
कुनै प्रोडक्टिभ काममा लागेन। तपाईँको विचार चाहिँ प्रोडक्टिभ हुनुपर्छ भन्ने।
अब भनेको त्यसको लागि ठाउँ चाहियो, ठुलो ठाउँ चाहियो होइन, भने त्यो लगभग 400-500 जना अट्ने चाहिँ मेरो महाअभियानको हो। अरू यो महाअभियानलाई कसरी लैजान लागेको छु भन्ने विषयमा चाहिँ नि अहिले 50 लाख चाहिँ नि जनतामा 100-100 रुपियाँ मात्रै उठ्यो भने पनि यो महाप्रोजेक्ट हुन्छ भनेर म अहिले 50 लाख मान्छेमा पुग्ने योजना छ।
एकदम ग्रेट।
अब 50 लाखमा पुग्दाखेरि म एकजनाले चाहिँ 100 रुपियाँ दियो भने पुग्छ भनेदेखि म एकजनासँग माग्न जाँदाखेरि मलाई 100 त भन्दा बढी दिनुहुन्छ होला भन्दाखेरि अब कसैले 30,000 देलान्, कहिले 50,000 देलान् होइन।
गर्नुभएको छ, एकदम सुन्दर कुरा सुनाउनु भयो।
अब अहिले हाम्रो चाहिँ हरिबहादुर बुढा के अरे हरिभक्त बुढाथोकी सरले 25,000 चाहिँ उहाँले बिउमनीबाट दिनुभयो होइन, वृद्ध होइन, उहाँले गीत बनाइदिनु भयो, जेष्ठ नागरिक चौतारी गीत बनाइदिनु भयो होइन, मदन कृष्ण श्रेष्ठले गाइदिनु भयो होइन।
उहाँ सबभन्दा वृद्ध गीतकार हो, उहाँ वृद्ध गीतकार। हो, वृद्ध गीतकारै उहाँ पुरस्कृत हुनुहुन्छ।
जेष्ठ नागरिक चौतारीले कतिपय कुराहरू निःशुल्क काम भइराखेको छ, जुन चाहिँ गीत निःशुल्क गाइदिनु भयो होइन, हरिभक्त बुढाथोकी सरले चाहिँ नि निःशुल्क चाहिँ नि गीत लेखिदिनु भयो।
हो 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 हो, त्यहाँ हामीले देखाएको थियौँ, लेखिदिनु भयो।
त्यति मात्रै हो र हजुर, भिजुअल गीत बनाउनलाई उहाँले आर्थिक पनि सहयोग गर्नुभयो, लगभग 50-60 हजार रुपियाँ भिजुअल बनाइदिनु भयो होइन।
हो हो हो, बनाइदिनु भयो, सही कुरा।
अब कति भन्ने त्यसपछि आएर अब अनि महाअभियानमा गएर उहाँले 25,000को सिट मनी दिनुभयो होइन।
उहाँले त रेकर्डै राख्नु भएको छ गीतकार सङ्घमा।
अब मेरो परिवारबाट लगभग अस्ति 55,555 मैले पनि गरेको छु। अनि डाक्टर सुनिता शर्माले 25,000 दिनुभयो होइन। त्यस्तै अब थोपा थोपा गरेर मैले यसमा स्लोगान पनि लेखेको छु, यहाँ थोपा थोपा मिलेर समुद्र बन्छ भनेर पनि मैले यहाँ राखेको छु होइन।
यसरी थोपा थोपा गरेर बन्दछ भनेर यो ब्रोसरमा।
भनेपछि अब हजुरको 50 लाखमा म पुग्नुपर्ने अवस्था छैन
हजुर हो, यसमा यहाँले दृष्टान्त पनि दिनुभएको छ है।
हजुर।
स्वागत कक्ष, नाचघर, आधुनिक भान्साघर, चिया र कफी कक्षदेखि लिएर चिकित्सक कक्षदेखि लिएर यो मास्टर प्लानमा सुरक्षा घर, आपतकालीन जमघट स्थल, प्रतीक्षालय, यो सुन्दर छ।
यो 25वटा त्यहाँ एक्टिभिटी सेन्टरको ठाउँ बनाएको छु, सोच बनाएको छु।
हजुर, अब एकैछिन मैले रोकेँ त श्रोता तथा दर्शक थाहा पाइहाल्नुभयो, हामीलाई एउटा राम्रो केन्द्र, यस्तो केन्द्र किन चाहिएको छ भन्ने बारेमा दृष्टान्त दिनुभएको छ आज डाक्टर बालकृष्ण थापा मगरले। उहाँले वास्तवमै जुन यो ज्येष्ठ नागरिक चौतारी सञ्चालन गर्नुभएको छ, यो नेपालमा अब थुप्रै यस्तो सञ्चालन हुनुपर्छ भनेर एउटा देशव्यापी महाअभियानमा लागि पर्नु भएको छ। यो महाअभियानमा यहाँहरूले पनि होस्टेमा आइसे गर्ने मात्र होइन, यस्ता किसिमका जुन विभिन्न वृद्ध वृद्धाहरूलाई दिने सेल्टर धेरै मात्रामा सञ्चालन हुनुपर्छ, जसरी विदेशमा सञ्चालन भए भोलि नभए हामी ठुलो समस्यामा पर्छौँ भन्ने उहाँको यो एउटा जुन एउटा भविष्य हेर्नुभएको छ, देख्नुभएको छ एउटा भविष्य द्रष्टाका रूपमा, त्यो निकै सराहनीय छ। त्यसैले पनि आज हामीसँग कार्यक्रममा हुनुहुन्छ। अहिलेको लागि हामी न्युज ब्रेकमा जान्छौँ र त्यसपछि फर्केर पुनः आउनेछौँ। कार्यक्रम एकदम रोचक हुँदैछ, केही प्रश्नहरू छ भने पनि सोध्नुहोला, कार्यक्रम एकदमै सुन्दै गर्नुहोला।
गुन्जन्छ आकाश धरती सूर्य र जुन, गुन्जन्छ आकाश धरती सूर्य र जुन, रेडियो आहाको सङ्गीत बागिनमा नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ, नाचौँ गाउँ खुसीले झुमौँ, रेडियो आहा नै सधैँ सुनौ।
Radio Aha 104.5 megahertz, all audio hear awesome, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा।
हजुर, पुनः स्वागत छ यहाँहरूलाई श्रोता तथा दर्शक। कार्यक्रम आहा रेडियो भोइस यहाँहरू सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ र कार्यक्रम आहा रेडियो भोइसमा आज हामी जेरोन्टोलोजी अथवा वृद्ध वृद्धाहरूको स्याहार, वृद्ध वृद्धाहरूको अवस्थाका बारेमा, नेपालमा के छ यसको बारेमा भन्ने बारेमा आज विशेष व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। साथमा छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी र आज हामीसँग हुनुहुन्छ ज्येष्ठ नागरिक चौतारी केन्द्रीय कार्यालय गोदावरी नगरपालिका 12 ठेचो ललितपुरका संरक्षक संस्थापक हुनुहुन्छ डाक्टर बालकृष्ण थापा मगर। उहाँले यो ज्येष्ठ नागरिक चौतारी आजभन्दा 6 वर्ष अगाडि निकै सङ्घर्षका साथमा स्थापना गर्नुभयो र अहिले मास्टर प्लानका साथमा अगाडि बढ्नु भएको छ। नेपालका 77 जिल्लामा 7 प्रदेशमा उहाँको जाने लक्ष्य छ र अब हाम्रो समाज पनि बुढ्यौली समाजतिर रूपान्तरण हुँदैछ। 27 वर्षपछि हामी बुढ्यौली समाजमा जाँदैछौँ। अब त्यस कारणले पनि यो एउटा निकै महत्त्वपूर्ण विषय हो। उहाँको यो विशेषाङ्क अहिले जुन यो लोकार्पण भएको छ, अस्ति गएको कार्तिक 29 गते उहाँको यो विशेष गरेर 35औँ अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको अवसरमा उहाँले यो विमोचन पनि गर्नुभयो र यसमा विभिन्न कुराहरू रहेका छन्। यसका बारेमा हामी कुराकानी गर्छौँ र यसमा मास्टर प्लान पनि रहेको छ र यही कुराकानीलाई म अगाडि बढाउँछु। डाक्टर बालकृष्ण थापा मगरज्यू, पुनः स्वागत छ यहाँलाई, welcome once again.
धन्यवाद हजुर।
र अब भने यो कुराकानीको क्रमलाई म कसरी अगाडि जोड्न चाहन्छु भने, जस्तो अगाडि हामीले धेरै कुराको बारेमा पनि व्याख्या गऱ्यौँ होइन, यो ज्येष्ठ नागरिक चौतारीको लक्ष्यको बारेमा। अब म कुराकानी गर्छु तपाईँले गर्नुभएको यो विद्यावारिधिको एउटा इन्ट्रेस्टिङ पक्ष छ क्या। तपाईँले जुन यो सोसियोलोजी मा जुन पिएचडी विद्यावारिधि गर्नुभएको छ र अरुणोदय युनिभर्सिटी अरुणाञ्चल प्रदेश भारतबाट यो quality of life of older people भन्ने ज्येष्ठ नागरिकको होइन गुणस्तरीय जीवन विषयमा काम गर्ने प्रेरणा। अब यो मेरो प्रश्न के छ यहाँलाई भने, यो 60 वर्षको जीवन यात्रामा कहिले त्यस्तो महसुस गर्नुभयो कि मैले वृद्ध वृद्धाको लागि ठुलो काम गर्नुपर्छ भनेर? अघि पनि हुन त भन्नुभयो, तर यो काम गर्ने प्रेरणा र यो गुणस्तरीय जीवनमा काम गर्ने प्रेरणा कसरी मिल्यो र तपाईँको पिएचडीको जुन अध्ययन छ नि सँगै जोडेर भनिदिनु होला, यो एउटा निकै प्रेरणादायी छ। जस्तो यहाँले 9 क्लासबाटै यहाँले जुन एउटा दुई दुईवटा विषयमा मास्टर्स, दुई दुईवटा विषयमा ब्याचलर्स, यो अत्यन्तै ठुलो प्रेरणादायी कथा हो जुन तपाईँले आज सुनाउनै पर्छ यो प्लेटफर्ममा होइन। यसलाई जोडेर भनिदिनुहोस् कि यो quality of life of older पिपलमा जाने यहाँलाई प्रेरणा कसरी मिल्यो र त्यसमा विद्यावारिधि गर्ने सङ्घर्ष, आँट र उल्लास तपाईँले कसरी ल्याउनु भयो?
धन्यवाद हजुर। वास्तवमा जीवन एक सङ्घर्ष हो भन्ने नै मेरो यो स्लोगान हो र जीवनमा हरेक कुराहरूको यो सङ्घर्ष गर्दै आउँदाखेरिको यो अहिले यहाँ आउँदाखेरिका केही कुराहरू मैले यहाँ भन्ने अवसर दिनुभएको छ, एकदमै आभारी छु।
हो नै, हो नै। हजुर,
र सर्वप्रथम त यो मैले पढ्न नपाउनुको लक्ष्य भनेको चाहिँ मेरो बुवालाई चाहिँ नि पढेर भन्दा पनि यसले गरेर खानुपर्छ भन्ने उहाँको चाहिँ सोच भएछ कि।
हो हो हो।
र त्यो सोच हुनासाथ त्यसपछि आएर अलिकता उहाँले चाहिँ कस्तो हो भनेदेखि स्कुलतिर हालिदिनु भएन कि, स्कुलमा हालिदिनु भएन, मलाई चाहिँ काममा लगाइदिनु भयो। भनेपछि अब उहाँको सोच चाहिँ कस्तो देखेँ भनेदेखि उहाँले यसले पढेर खाने होइन, यसले गराएर खुवाउनुपर्छ, यसले सानैमा पैसा कमाउनु जाने भने बाँच्न सक्छ है भन्ने लक्ष्य राख्नुभयो कि जस्तो मैले लागेँ।
लगाइदिनु भयो।
र त्यसले गर्दाखेरि म यो बालाजुमा चाहिँ एउटा खुकुरी रक्सी चाहिँ कम्पनीमा लगेर लगभग मेरो 11 वर्षको उमेरमा मैले काम सुरु गरेको थिएँ होइन।
अँ अँ अँ। ओहो, 11 वर्षमै।
11 वर्षको उमेर थियो होला, 11-12 वर्षको बिचमा थियो, मेरो आफूले अन्दाज गरेको उमेर हो। मैले उमेर पनि मैले आफैले राखेको या अर्को शब्दमा भन्दा, किनभने जब मैले त्यो पढ्ने अवसर मिलेन, जब म 11 भन्दै त्यही 2-3 वर्ष त्यहाँ काम गर्न थालेपछि नि मैले चाहिँ अब कसरी पढ्ने के गर्ने, अरूले पढेको देख्दाखेरि हुटुहुटी थियो होइन, कसरी पढ्ने भन्दाखेरि यसो फुर्सदमा कागजमा लेख्ने गर्ने यताउति गर्ने हुन्थ्यो।
पढ्ने हुटुटी त थियो।
अनि त्यही बेलामा चाहिँ नि यो खोपध्वज राणा मगर भन्ने त्यहाँ एकजना तरुण स्कुलमा पढाउने टिचर हुनुहुँदो रहेछ। अनि उहाँसँग चाहिँ भेट भएर चाहिँ सर म यसरी काम गरिराखेको छु, पढ्न मलाई मन छ, अब कसरी गर्ने होला भन्दाखेरि ल बिहान बिहान म कहाँ आउनु नि त भनेर उहाँले चाहिँ नि घरमा चाहिँ ट्युसन पढेँ भनौँ न। अनि म 3-4 वर्ष छैन त्यति बेलासम्म विद्यालय गएको छैन।
विद्यालय जानु भएन? जानु भएको छैन।
अनि 3-4 वर्षपछि चाहिँ नि मैले अनि उहाँसँग केही कुराहरू जाने, अलिकति सङ्घर्ष नि गरियो होइन। गरेपछि अब मेरो चाहिँ पढाइ कहाँ पढ्ने त भन्दाखेरि अब त्यो समयले साथ दिएको भनौँ के भने उहाँले चाहिँ नि त्यो पढ्ने वातावरण मिलाइदिँदा चाहिँ नन्दीराती स्कुल नक्सामा चाहिँ नि रात्रि स्कुल थियो होइन, अहिले पनि छ क्यारे है, स्कुल त छ, पढाउँछै पढाउनु थाहा भएन।
हो, छ अहिले पनि छ। छ।
तर त्यसपछि त्यो नन्दीरात स्कुल भएको भएर म आज पिएचडी गर्न सफल भएको छु।
ओ my goodness.
यदि त्यो नन्दीरात स्कुल नभइदिएको भए मैले पिएचडी गर्ने त सपनै थिएन होइन। भनेपछि साँझ पढ्ने होइन, अनि त्यो एकैचोटि 9 कक्षामा पढेर चाहिँ नि अगाडि बढ्दाखेरि कति गाह्रो भयो भन्ने होला, त्यो 1 देखि 8सम्म पढ्ने विद्यार्थीहरूले नै सोचुन् कति गाह्रो हुन्छ भनेर होइन, पढेकै छैन छैन छैन,
दिउँसो काम गर्ने, साँझ गएर पढ्ने। 1 देखि 8सम्म तपाईँले स्कुलै जानु भएन, 9 कक्षाबाट पढ्न सुरु गरेर पिएचडी गर्नुभयो।
पिएचडी गरेर
ल दर्शक श्रोता सुन्नुहोस् अब पढाइको यो कथा उहाँको।
यति छोटकरी भनिसकेपछि नन्दीरात्रि स्कुलमा म एकैचोटि 9 कक्षामा भर्ना गर्नलाई त्यो चाहिँ नि खोप ध्वज राणा सरले चाहिँ सहयोग गर्नुभयो र त्यसमा चाहिँ गाउँमा चाहिँ नि मेरो हरिकृष्ण खत्री भन्ने हुन्छ, उहाँले सुरुमा अलिअलि पढाउनु भएको थियो गाउँमा।
हजुर। गर्नुभयो।
त्यसपछि त्यति हो मेरो पढाइ। मेरो के भन्ने अब 8 क्लाससम्मको पढाइ त्यही हो।
त्यही हो।
त्यसपछि लक्कीले 9 कक्षामा भर्ना भएँ र 9 कक्षामा पास हुँदाखेरि मलाई अहिले पिएचडी गरे भन्दा रमाइलो लागेको थियो,
जबकि तपाईँले अहिले अध्ययन गर्नुभएको छ डबल ब्याचलर्स, डबल मास्टर्स र पिएचडी गर्न सफल, र पिएचडी पनि तपाईँले ओल्डर पिपल को उसमा गर्नुभएको छ होइन, जेरोन्टोलोजीमा अथवा quality of life of older people sociology अन्तर्गत यहाँले गर्नुभएको छ।
जब कि मास्टर र पिएचडी गरेर सफल भयो होइन। हजुर, सोसियोलोजीमा गरेँ,
यो एउटा साँच्चीकै प्रेरणादायी कुरा हो। भनेपछि तपाईँले यस हिसाबले क्याम्पस पनि जानु भएन, कलेज पनि जानु भएन, कलेज जानुभयो,
गएँ क्याम्पस गएँ। त्यसपछि गएर 9 कक्षाबाट चाहिँ नि नन्दीरातीबाट गएपछि 9 र 10 चाहिँ नन्दीरातीमा पढेँ।
9 कक्षाबाट जाउँ न, पढ्नुभयो,
त्यसपछि 36 सालमा एसएलसी दिएँ होइन।
दिनुभयो,
एसएलसीमा अब 2-3 चोटि लाएर पास गरेँ। त्यति सजिलो त कहाँ थियो होला र होइन, परिकल्पना गरौँ न कसरी त्यो पनि आयो होइन।
गर्नुभयो।
त्यसपछि 36 सालमा एसएलसी दिएपछि अनि 37 सालमा प्रहरीमा जागिर खाएँ। प्रहरीमा सबैभन्दा तल्लो दर्जामा जागिर खाएँ। खाइसकेपछि अनि त्यहीँबाटै अनि ट्रेनिङ सेनिङ गरिसकेपछि 6 महिनापछि म त्यहाँ चाहिँ नि अनि त्यहीँको गुरुबा तालिम केन्द्रकै गुरुबा भएँ। र त्यसपछि अनि म अलिकता त्यति बेला प्रहरीमा पढ्ने चाहिँ तल्लो दर्जा अलिक कमै आउँथ्यो कि, र त्यसमा एसएलसी गरेर गएको भने म चाहिँ अलि राम्रै उसमा पुगेर राम्रो राम्रो ठाउँ पाउँथेँ। र त्यही बेलामा अनि मैले चाहिँ यो आर्मी अस्पतालमा चाहिँ यो ट्रेनिङ दिन्थ्यो मेडिकल सम्बन्धी, नर्सिङ र ओटी टेक्निसियन। अनि त्यही बेलामा चाहिँ त्यस्तै 38-39 सालमा चाहिँ म त्यहाँ चाहिँ नि मेडिकलको चाहिँ ट्रेनिङ गरेर लगभग 3-4 वर्ष चाहिँ मैले अध्ययन गर्न पाएँ। र अनि त्यो आर्मी अस्पतालबाट गरेको चाहिँ नि उसबाट अनि वीरेन्द्र प्रहरी अस्पताल त्यति बेला चाहिँ वीरेन्द्र अस्पताल, अहिले चाहिँ नेपाल प्रहरी अस्पताल भन्छ, अनि त्यहाँको चाहिँ नि म चाहिँ नि त्यहाँ कर्मचारी हुने अवसर पाएँ।
हो।
र अनि अस्पतालमा जागिर खाएपछि अनि मैले रात्रि स्कुल पढ्नलाई सजिलो भयो, जसले गर्दाखेरि मैले चाहिँ आरआर कलेजबाट पढेँ सर्टिफिकेट, ब्याचलर चाहिँ नि त्रिचन्द्रबाट पढेँ, अनि यो काठमाडौँ शिक्षा क्याम्पसबाट चाहिँ अनि बिएड गरेँ त्यहाँबाट, अनि यो त्रिचन्द्रबाट बिएड गरेँ, अनि यो मास्टर चाहिँ मैले प्राइभेट दिएर पढेको थिएँ। लगभग मेरो रात्रि कक्षाबाटै पुरै पढाइ भएको हो। त्यसपछि अनि अब मास्टर पढिसकेपछि अब मेरो बिचमा प्रहरीको चाहिँ इन्सपेक्टर पनि एकचोटि जाँच दिने उमेर पुगेको थियो, त्यति बेला सफल चाहिँ हुन सकिएन। र सरस्वती सिपाहीबाट जागिर खाएर प्रहरी इन्सपेक्टरमा चाहिँ नि दर्जाबाट चाहिँ म रिटायर भएको हो। 21 वर्ष नेपालमा मैले सेवा गरेको हो
ए 21 वर्ष तपाईँले प्रहरीमै?
नेपाल प्रहरीमै। र स्वास्थ्य सम्बन्धी काम गर्न पाएँ र स्वास्थ्य सम्बन्धी भएको थियो, दिनभरि काम गरेर बेलुका चाहिँ पढ्ने अवसर मिल्थ्यो र सजिलोसँग पढ्न पाएँ र यो प्रहरी अस्पतालप्रति आभारी छु। र
निकै प्रेरणादायी कुरा होइन। र त्यस अर्थमा अघि नै यहाँले भन्नुभयो जस्तो अमेरिका गइसकेपछि त्यसपछि ओल्डर पिपलका बारेमा अध्ययन गर्ने प्रेरणा प्राप्त भयो। त्यसपछि
त्यसपछि यहाँबाट मैले यो पेन्सन पाएको 21 वर्ष सेवा गरेपछि। लङ सर्भिस गरेको भए अलि राम्रै हुन्थ्यो होला। लङ सर्भिस गर्दाखेरि चाहिँ मैले छोराछोरीले पढाउने सम्भावना देखिनँ।
देखिनँ।
म इन्सपेक्टर त्यति बेला 2060 सालतिर होला, त्यति बेला जम्मा 7,000 रुपियाँ हुन्थ्यो। अनि छोराछोरीले इन्सपेक्टर के अरे पढाउने सम्भावना नदिएपछि अनि विदेश गएको। त्यसपछि म अमेरिकाको मेरो चाहिँ नि भ्रमण सुरु भएको, जुन चाहिँ अमेरिका भन्ने सिधै म अमेरिका गएको होइन, एउटा टिनियन यो नर्दर्न म्यान आइल्यान्ड्स भन्ने हुन्छ, त्यो अमेरिकाले क्याप्चर गरेर राखेको जुन चाहिँ दोस्रो विश्वयुद्धमा, त्यो चाहिँ एउटा त्यो लोकल त्यो एसियामै पर्छ तर अमेरिकाको छ। अनि त्यहाँ गएर बसेँ। त्यसपछि अनि त्यहीँको चाहिँ कामसाम गरेपछि त्यो चाहिँ एउटा प्याराडाइस भन्ने एउटा चाहिँ एउटा समुद्रको किनारभित्र छ उसमा थियो कि जीवनमा मैले सबैभन्दा आनन्द लिएको ठाउँ चाहिँ त्यो हो। 10 वर्ष चाहिँ त्यो आइल्यान्डमा बसेको छु, त्यो आइल्यान्ड लाइफ बिताएँ। त्यसपछि बल्ल अमेरिका छिरेको, उसमा छिरेको हो, मेन लाइन छिरेको।
हजुर हजुर। भनेपछि तपाईँको कुराले त नेपालमा अझै पनि जागिर गरेर क्वालिटी एजुकेसन के दिन सकिन्न छोराछोरीलाई?
हजुर, सम्भव छैन, सिधै भन्यो भने सम्भव छैन।
हो?
किन छैन भने क्वालिटीको त चान्सै छैन हजुर, पढाउन सक्नु नै ठुलो हुन्छ क्वालिटी त। अब अहिले त्यो लरेन्स त्यो ठुल्ठुला स्कुलको चाहिँ नि हेर्ने हो भनेदेखि त 50-60 हजार चाहिँ महिनाको बुझाउनु पर्छ, तलब आउँछ 6-7 हजार, कसरी पढाउने सम्भव छ र?
अहिले पनि सम्भव छैन होइन, त्यसका लागि पनि विदेशै जानु पर्यो
ल अहिले त अब विदेश जानुपर्ने भन्दा पनि अब कस्तो छ भनेदेखि नगई नहुने चाहिँ त होइन होइन, तर अब केही चेन्जेस ल्याउनुलाई त पर्छ नि।
होइन?
जस्तो मैले छोरालाई यदि म विदेश नभएको भए मैले उसलाई इन्जिनियर पढाउनु मलाई चाहिँ पैसा पुग्दैन थियो भनेपछि अब त्यो दुःख कुरै भन्नु पऱ्यो नि होइन।
पर्छ नि। राइट राइट, एकदम ग्राउन्ड रियालिटी हो।
त्यसले गर्दाखेरि अब नेपालमा त करप्सनको कुरा आउँछ नि त, जुन अहिले जेनजीको चाहिँ घटना भयो नि, करप्सन हुनुमा पनि अब त्यसमा अलिकता त्यसको अलिकता समस्या जस्तो देख्छु कि मैले।
हो घटना भयो।
जब केही एउटा नर्मल तलब खानेले त केही पनि गर्नै सक्दैन नि। गाउँबाट आएर काठमाडौँ घर बनाएर बस्न सक्नु भन्ने कुरा चाहिँ त्यो तलबले त कुनै सम्भवै छैन नि त होइन।
हो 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 हो। मलाई
पैतृक सम्पत्तिले कति पुग्ला त्यो आफ्नो ठाउँमा छ होइन। त्यसले गर्दाखेरि नेपालमा यो करप्सन चाहिँ अब घटोस् र चाहिँ नि सरकारको पक्षबाट पनि एउटा कर्मचारीहरूले पनि एउटा समय अनुसारको चाहिँ एउटा चाहिँ व्यवस्थापन गर्न सक्ने चाहिँ एउटा गर्नुपर्छ जस्तो मैले चाहिँ देखेको छु।
हजुर हजुर। अब सोसल जेरोन्टोलोजीकै कुरा गर्दा नि मलाई यो भनिदिनुहोस्, आजको दिनमा तपाईँको अध्ययनले के भन्छ, हाम्रोमा जेनेरेसन ग्याप कतिको छ, एउटा नाति र हजुरबुबाको डिस्टेन्स कति छ, र अहिले के एउटा एकदमै भाष्य सृजना भएको छ नेपालमा भने सबै छोरछोरीहरू विदेश गए, उनीहरूले कहाँसम्म भने मेरो बाबुआमाको सद्गत गरिदिनु भनेर पैसा पठाएका पनि छन् भनेर एकजनाले इन्टरभ्यूमा पनि व्यक्त गरेको कुरा पाएँ, जसले व्यवहारिक लासहरूको सद्गत गर्ने गर्नुहुन्छ, उहाँलाई पैसा दिएर मेरो बाबुआमाको सद्गत गरिदेऊ, म आउन सक्दिनँ भन्ने जस्तो पनि देखियो। भनेपछि यो जेनेरेसन ग्याप जुन अहिले दसैँ तिहारमा पनि छोराछोरी आउँदैनन्, विकराल रूपले 2500 3000 जना विदेशी रहेका छन् होइन, र बाबुआमालाई कुनै वास्तै गर्दैनन्, यो कतिको बढ्दो छ र यसले कस्तो च्यालेन्ज ल्याएको छ?
एकदम एकदम यो त अब हजुरको मैले अघि भनिहालेँ होइन, डाटाले पनि के भनिसकेको छ भनेदेखि ज्येष्ठ नागरिकको जनसङ्ख्या बढ्नुमा चाहिँ नि अब अहिले विभिन्न कारणहरू छ, जस्तै अब अहिले स्वास्थ्यमा चाहिँ सुधार भयो होइन, त्यसमा मान्छेहरू अलिकति अवेरनेसहरू भयो, त्यसमा दिन प्रतिदिन गर्दाखेरि जस्तो अब पहिला पहिला 60 70 50 60 वर्षमा चाहिँ मान्छेहरू चाहिँ नि स्वर्गारोहण हुन्थ्यो भनेदेखि अब अहिले नेपालको चाहिँ औसत आयु 71 वर्ष पुगिसक्यो भने चाहिँ अब विश्वको हेर्नु 74 75 पुगेको छ होइन।
करिब 72 वर्ष हो हाम्रो औसत आयु। 71 वर्ष हो, 71 72।
भनेपछि अब दिन प्रतिदिन जनसङ्ख्या बढ्ने त त्यो स्वाभाविकै भइहाल्यो। यतातिर बच्चाहरूको चाहिँ नि जन्मदर पनि पहिला पहिला हाम्रो बा आमाकै पालो, मेरै चाहिँ बा आमाको 6वटा चाहिँ हामी चाहिँ बच्चा छौँ भनेदेखि अब अहिले एउटा नानी पाउन पनि मान्छेहरूले चाहिँ हिसाब गरेर कहिले के कहाँ भनेर चाहिँ पुरा व्यवस्था गरेर गर्नुपर्ने अवस्था भइसक्यो।
गर्नुपर्छ।
जबकि उनीहरूलाई पढाउन सकिन्छ कि सकिँदैन, त्यो राम्रो स्कुलमा हाल्न सकिन्छ सकिँदैन, आफ्नो व्यवस्था गर्न सकिन्छ सकिँदैन, त्यो भएपछि बल्ल बच्चा चाहिँ को चाहिँ व्यवस्था गर्ने भएपछि यो अहिले त्यो सुविधाले गर्दाखेरि पनि त्यो छ भने अब बच्चाहरू जन्मिने त कमै भइहाल्यो होइन, मृत्यु के अरे जन्मदर होइन, अनि मृत्युदर घट्ने जन्मदर पनि घट्ने गर्दाखेरि त अब ज्येष्ठ नागरिक जनसङ्ख्या बढ्ने भयो।
हो, भइहाल्यो।
अनि अर्को कुरो भने अघि हजुरको भने जस्तो अब नेपालमा अपर्च्युनिटी प्रचुर सम्भावना छन्, तर प्रचुर सम्भावनालाई चाहिँ नि राम्रो व्यवस्थापन हुन नसकेको हो कि भन्ने मेरो बुझाइ छ होइन। त्यो भयो भनेदेखि नेपालमै मान्छेहरू बस्नु पनि हुन्छ, नत्र भनेदेखि +2 गर्न त अहिले विद्यार्थीहरू सबै विदेश जाने नै भयो नि त।
हो हो हो, तितो तितो सत्य हो,
भनेपछि अब हजुर यो हजुरबादेखि नातिको चाहिँ रिप्रेजेन्टेटिभ गर्ने मान्छे पनि नहोला भन्ने अवस्था आइसक्यो अब होइन।
पक्का हो।
अब हजुरबाहरू अहिले भर्खरै म यो मन्दिरमा चाहिँ दुईजना ज्येष्ठ नागरिक चाहिँ बसेँ, त्यहाँ उहाँहरूको मैले अध्ययन गरेर आएँ, भर्खरै मैले फेसबुकमा हालि पनि सकेँ होइन।
कृष्ण मन्दिरमा
कृष्ण मन्दिरमा अध्ययन गरेँ, घर रहेछ त्यहाँ उसमा के भन्छ यो यता के भन्छ पूर्वतिर,
मैदेवी अथवा बानेश्वर या के
होइन होइन घरै हाम्रो पूर्वतिर घर रहेछ, एउटा कोठामा ल्याएर कोचेर राखेको रहेछ बाबाआमा है।
ए पूर्वतिर।
छोरीहरू कता काममा गएको छन् रे, ज्वाइँ चाहिँ विदेशमा गएको छ अरे भने त्यो बाहरू दिनभर त्यहाँ बसेर यसो बसिरहेको छ। हेर्नु त अब बिजोग होइन, भर्खरकै कुरा उदाहरण लिएर आइरहेछ भने यो हरेक क्षण क्षणको चाहिँ समस्या बढिसकेको छ।
अहिले भर्खरको कुरा उदाहरण ठाउँ ठाउँमा देखिया छ।
भनेपछि अब हामीले चाहिँ नि अब सरकारले पनि नगरेको होइन, गर्न खोजिराखेको छ होइन। जस्तो अब दिवा सेवा खोल्न अनिवार्य भनेर राखिराखेको छ होइन, तर अब त्यसलाई अझै व्यवस्थित गर्नुपर्छ है, अन्तर्राष्ट्रिय स्तर बनाउनुपर्छ भनेर मैले यो अन्तर्राष्ट्रियको परिकल्पना गरेर अगाडि बढेको होइन।
ठिक छ, तपाईँ जुन 35वटा जिल्लामा जानुभयो नि, त्यहाँ दिवा सेवाको अवस्था कस्तो देख्नुभयो त?
हजुर, दिवा सेवाको प्रायः धेरै ठाउँमा पाएँ होइन, तर अब म 35 जिल्ला घुम्दाखेरि 4-5वटा 6-7वटा जिल्लामा चाहिँ छैन, त्यसको कन्सेप्टै छैन।
ए कन्सेप्टै छैन।
अब विशेष गरेर यो अलिकता दुर्गम क्षेत्रतिर होइन।
हो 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 हो
अब म बाजु अस्ति सुदूरपश्चिमको बाजुरा गएँ, बाजुरामा पनि एकजना चाहिँ हाम्रो धनबहादुर भनेर चाहिँ राम्रो चाहिँ नि 50-60जना ज्येष्ठ नागरिक ल्याएर काम गर्नु हुँदो रहेछ, योगा गराउनु हुँदैछ होइन।
हो हजुर,
त्यसपछि आएर यो सुदूरपश्चिम, त्यसपछि मध्यपश्चिम यो के भन्छ यो दैलेखतिर गएँ होइन।
हो हो हो
त्यसपछि यो त्यतातिर जाँदाखेरि ठाउँ ठाउँमा जम्मा भएर बस्ने काम चाहिँ अलिअलि सुरु भएको छ। तर जस्तै अब यो के अरे मुक्तिनाथ भएको जिल्लामा त्यहाँ कहीँ पाइनँ, मुस्ताङतिर पाइनँ मैले होइन, त्यहाँ पाइनँ।
मुस्ताङतिर।
त्यसपछि अनि कन्सेप्टहरू चाहिँ त्यहाँ भनेर चाहिँ मैले आएँ होइन।
हो।
भन्दाखेरि अब मैले सरस्वती मेरो अहिले यो हाम्रो नेपालको चाहिँ 70 जिल्ला भ्रमण गर्नेमा 35 जिल्लामा भ्रमण गर्दाखेरि चाहिँ नि अलिअलि अवेरनेस चाहिँ सुरु भएको छ होइन। तर अब गाउँघरतिर चाहिँ प्रायः चाहिँ गाउँघरमा काम गर्ने भएको भएर यो जुन घाँस काट्न जाने, दाउरा काट्न जाने गर्दाखेरि उहाँहरू त्यसैमा एक्टिभ हुनुहुन्छ। त्यो एक्टिभ हुनु त धेरै राम्रो हो, त्यो नेचुरल हो। तर अहिले चाहिँ बाध्यता अघि मैले जुन दुईजना भने नि त्यो काभ्रेको रहेछ दुईजना, अब त्यो मन्दिरमा आएर बसेको छ, अब टाढा जाउँ हिँड्न नसक्ने, अब अलिकति कतै अब फ्रेस हुने ठाउँ पनि छैन, अब त्यो गाडी चल्ने ठाउँमा बस्नुपर्ने बाध्यता छ। अनि उहाँले के भन्नु भने बिहान पनि रक्सी खान्छु, बेलुका पनि रक्सी खान्छु, चुरोट खान्छु भन्नुभयो।
ल, यो अवस्थामा
अब अवस्थामा बा नखानुहोस् न भन्यो भने अब होइन त्यो नभन्नुहोस्, अब मैले जे जे खाएको छु लिएर सँगै जाने हो भन्नुभयो कि है।
कसले क्वालिटी लाइफ भने के त होइन?
त्यसपछि उहाँले आज बिहान रक्सी खान नपाउनु भएको रहेछ। अब रक्सी खानु म पैसा दिँदिनँ है अनि भन्दाखेरि मलाई मेरो चाहिँ म खुसी हुन्छु तपाईँ खुसी हुनु पऱ्यो नि भन्नुभयो क्या। भने अब त्यो क्वालिटी लाइफको मैले अब कसरी चाहिँ अब त्यसलाई चाहिँ मेन्टेन गर्ने होइन।
ल यहीँ भन्नुहोस् त मलाई, त्यसो भए वृद्ध वृद्धाहरूको क्वालिटी लाइफ के हो, ल मलाई भन्नुहोस्।
यहीँ अब क्वालिटी लाइफ हुनलाई चाहिँ अब मेन कुरो पहिलो भनेको कुरो त आर्थिक नै चाहिने रहेछ क्वालिटीको लाइफ मेन्टेन गर्नलाई होइन।
गर्नलाई
दोस्रो कुरो स्वास्थ्य हुनु पऱ्यो होइन। र अब त्यसपछि समाजले चाहिँ अलिकति उसलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो होइन।
गर्नु पर्यो,
त्यसपछि आएर उनीहरूलाई एक्टिभिटी गर्ने ठाउँहरू हुनु पऱ्यो होइन।
एक्टिभिटिजमा कर्ममा चित्ताउनु पर्यो,
त्यसपछि एउटा वातावरणीय ठाउँ चाहिँ एउटा ज्येष्ठ नागरिक वातावरणीय मैत्री ठाउँ हुनु पऱ्यो होइन। अब ती हरेक उपचारको व्यवस्था हुनु पऱ्यो होइन।
उपचार राम्रो व्यवस्था हुनु पर्यो।
यी मेन कुराहरूलाई चाहिँ अब जस्तो मैले अघि उहाँ हेरेँ त्यो एकजना बुवालाई अब न सरसफाइ छ बिचरा, न लुगा धोइदिन भ्या छ है, अब पानी छैन होला होइन।
त्यही त।
अब ती ज्येष्ठ नागरिकहरूको बिजोग हेर्दाखेरि बिचरा छोरा रहेनछ, दुईवटा छोरी रहेछ, त्यो दुईवटा छोरीकोमा एउटा छोरीकोमा आएर बसेको रहेछ है। अब गाउँमा बस्ने अवस्था भएन है।
ए भएन।
भने यस्तो खालको गर्दाखेरि क्वालिटी लाइफ चाहिँ नि अब मैले मेरो आफ्नो चाहिँ गोदावरी नगरपालिकाको मैले चाहिँ नि त्यहाँको रिजल्ट भन्दाखेरि चाहिँ नि क्वालिटी लाइफमा चाहिँ मध्यस्थ मात्रै पाएँ मैले, बिचको माथि पनि छैन तल पनि छैन गोदावरी नगरपालिकाको चाहिँ नि होइन।
ए मोडरेट।
मैले अब त्यहाँ 14 वडाको चाहिँ नि मैले गोदावरी नगरपालिकामा 14 वडा छन्, त्यो 14 वडाको 550 जनाको चाहिँ मैले स्याम्पल कलेक्सन गरेर मैले गरेको थिएँ होइन। र हरेक त्यो गोदावरी नगरपालिकाको कुनै पनि ठाउँमा छैन होला मैले खुट्टाले नटेकेको, त्यो ठाउँमा त्यसरी अध्ययन गरेर आफ्नै जन्मथलोको चाहिँ एरियामा गरौँ भनेर मैले आफ्नै चाहिँ उसमा गरेँ होइन। म त्यसमा आभारी छु। र हाम्रो नेपालको चाहिँ सरस्वती क्वालिटी लाइफ हेर्दाखेरि धेरै घटेर जाँदैछ। किनभने फेरि एउटा के हुन्छ भने क्वालिटी लाइफ मेन्टेन गर्नलाई छ नि हजुर, यो सानै उमेरदेखि भनौँ न, यो यङ उमेरदेखि नै उनीहरूले मेन्टेन गर्नुपर्ने रहेछ।
करेक्ट, नभए पछि गएर एकैचोटि गर्न सकिन्न, मेन्टेन गर्छु भने त्यो एउटा प्लानिङ हो वृद्ध अवस्था भनेको।
पछि गएर म क्वालिटी लाइफ बनाउँछु, म स्वास्थ्य रहन्छु, अब त्यो बाले अब म आज यो प्लेटफर्मबाट मेरो चाहिँ एउटा यसमा विज्ञको हिसाबले म के भन्न चाहन्छु भनेदेखि म ज्येष्ठ नागरिकले भन्दा नि अहिलेको यङहरूलाई के भन्न चाहन्छु भनेदेखि नि भोलि म पनि वृद्ध हुन्छु है भनेर चाहिँ उहाँहरूले क्वालिटी लाइफ मेन्टेन गर्नु भएन भनेदेखि अब उहाँलाई धेरै गाह्रो हुन्छ। किनभने किन गाह्रो हुन्छ भने लामो आयुसम्म बाँच्नुपर्छ।
हो नि,
लामोसम्म आयु बाँच्दाखेरि त्यति बेला त उसको छोराछोरीहरू उही पाराले फेरि उनीहरू विदेश लागिहाल्छन् भनेपछि त सेल्फ हुनु पऱ्यो होइन होइन।
हो, त्यही त प्लानिङ हो त्यो।
अब चाहिँ अहिलेको मान्छेले त्यो हाम्रो उमेरमा गरेन भनेदेखि उहाँले धेरै दुःख पाउने सम्भावना छ, जसले गर्दाखेरि नर्मली चाहिँ नि अब अहिले 70-80 वर्ष बाँच्ने भने त केही पनि होइन, त्यो 90 वर्ष रहेछ।
त्यही पनि होइन।
अहिले म जोसँग गफ गरेर आएँ 90 वर्ष पुगिसक्नु भएको छ, तैपनि मजाले चाहिँ नि हिँडिराख्नु भएको छ भनेपछि त्यो एउटा राम्रै हो।
हो हो हो।
त्यसरी हिँड्न सक्नु नि क्वालिटी लाइफको चाहिँ एउटा चाहिँ उदाहरण चाहिँ राम्रै हो। तर उहाँले चुरोट पनि खानु छोड्नु भएको छैन, रक्सी पनि खानु छोड्नु भएको छैन। बेलुका मात्रै खानुहोस् न भनेको होइन, म बिहान नै अलिकति खानै पर्छ भन्नुहुन्छ है।
अनि एउटा भनाइ नै छ नि, जवानीमा राम्रो काम र कमाइ गरेन भने बुढेसकालमा छैन।
बुढेसकालमा क्वालिटी लाइफ हुनेवाला छैन। त्यसमा म आज यही प्लेटफर्मबाट के भन्न चाहन्छु भने यदि क्वालिटी लाइफको चाहिँ मेन्टेन गर्न चाहन्छु भने सबैभन्दा पहिला आफ्नो वृद्ध अवस्थामा चाहिँ हात थापेर खाने उमेर के अरे नहोस् कि त्यति बेलालाई आर्थिक अवस्थाको चाहिँ राम्रो मेन्टेन गर्नु पऱ्यो, व्यवस्था गर्नु पऱ्यो होइन।
हो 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 हो,
जस्तै मैले अहिले उदाहरण गर्दाखेरि मैले चाहिँ ज्येष्ठ नारी हुँदाखेरि मैले छोराछोरी हात थापेर खानुपर्छ भने मैले पेन्सन चाहिँ पकाउनु पर्छ है भनेर 21 वर्ष चाहिँ नि खाना पुगे पनि नपुगे पनि सरकारी जागिर खाएर छोडेँ र पेन्सन कमाएँ।
खाएरै छोड्नुभयो।
अब अहिले मेरो जीवनभरलाई क्वालिटी लाइफको लागि अलिकति आर्थिक स्रोत त भयो नि।
मलाई यसैमा जोडेर भनिदिनुहोस्, हेल्दी एजिङ इन्टरेक्सन जुन प्रोग्राम छ नि, यसले कस्तो परिवर्तन ल्याएको छ
हजुर, यसको परिवर्तन जस्तै अब अहिले यो गर्नुपर्छ भनेर जस्तो मैले अहिले उदाहरण देखाइरहेको छु नि, हेल्थी एजिङ एक्टिभ जस्तो अहिले मेरो घरमा मैले हरेक हप्ता राख्दाखेरि के हुन्छ भने लगभग 100 जना आउनुहुन्छ, मेरो आफ्नै घरमा राखेको छु होइन।
अहिले जुन तपाईँहरूले आफैले गरिरहनु भएको छ तपाईँकै घर अफिसमा? अहिले त आफ्नै घरमा राख्नु भएको छ यो ज्येष्ठ नागरिक चौतारी ठेचोमा।
भनेपछि त्यो जुन मान्छेहरू आउँदै हुनुहुन्छ नि, उहाँ त अलिकति अवेरनेस हुनुहुन्छ कि म जाँच्नु पर्ने रहेछ, उपचार गराउँछु।
त्यही त, स्वास्थ्यको बारेमा होइन, तपाईँले त्यहाँ उपचार गराउनुहुन्छ होइन?
मेरो मेन यो जेष्ठ नागरिक चौतारीको मेन अब्जेक्टिभ भनेको नै टु कन्ट्रोल त्यो के अरे यो नन कम्युनिकेबल डिजिज होइन, जुन चाहिँ रोग लाग्नैबाट चाहिँ सकेसम्म नलागोस् भन्ने नै पक्ष हो।
डिजिज हो।
जसले लागिसकेपछि त उहाँले त अघि मैले भने नि सबैभन्दा ठुलो कुरो आर्थिक नै समस्या हुन्छ होइन, भनेपछि व्यक्तिलाई पऱ्यो, भोलिपछि त्यो समाजलाई पऱ्यो, त्यसको राष्ट्रलाई चाहिँ ठुलो चाहिँ ऊ हुन्छ।
हो। भनेपछि तपाईँले हरेक हप्ता त्यहाँ निःशुल्क उपचार डक्टरहरू ल्याएर गराउनुहुन्छ
डक्टरहरूको चाहिँ हाम्रो अपोइन्टमेन्टमै हुनुहुन्छ, तर हाम्रो त्यहाँ नर्सहरूदेखि लिएर हाम्रो चाहिँ नि भोलिन्टियरहरूले चाहिँ नि उहाँहरूले चाहिँ नि हामीले जे जुन डिजिटलबाट जाँच्न सकिन्छ त्यो डिजिटलबाट गर्छौँ, गर्न सकिन्छ र हामीले गर्न सकेका छौँ।
हुनुहुन्छ? सकिन्छ, जे जे प्रेडिक्ट गर्न सकिन्छ होइन, जे जे उपचारको कुरा त पछि हो, तर पहिला त सबै कुराहरू रोक्नु।
उपचारको कुरा पछि, तर उहाँहरूलाई चाहिँ हामीले के गर्छौँ भने जस्तो यो हामीले एउटा बुकको व्यवस्था गरेका छौँ होइन, यो बुकको व्यवस्था गरेका छौँ जसले उहाँको चाहिँ हरेक चाहिँ जस्तो सुगरको कस्तो अवस्था छ, प्रेसरको कस्तो अवस्था छ, उहाँको पल्स, उहाँको उमेर कतिको छ होइन, हरेक हप्ता उहाँको रेकर्ड हुन्छ।
ए ओके, ठिक, यो कस्तो अवस्था छ एकदम, यो त यहाँ पुरै रहेछ, त्यो त मेनु नै रहेछ। ओके,
अनि त्यसपछि हाम्रो चाहिँ नि भोलिन्टियरहरूले के गर्नुहुन्छ भनेदेखि अनि यहाँ रेकर्ड गर्नुहुन्छ, त्यसपछि अनि म उहाँहरूको अनि स्टडी गर्छु, उहाँको चाहिँ नर्मल के छ त भन्दाखेरि नर्मल कति हुनुपर्छ भने यहाँ राखिदिएको पनि छु होइन।
यो एउटा उदाहरण पनि हो नेपाली समाजमा। त्यो पनि छ यहाँ, हो, एकदम ठिक हो यो त।
अब अवेरनेस कुराहरू यीहरू छन् कि होइन। भनेपछि यो राख्दाखेरि के फाइदा छ भनेदेखि यदि पढ्न लेख्न जान्ने मान्छेले मेरो स्वास्थ्य के छ भने उहाँले आफै हेर्न सक्नुहुन्छ।
अथवा छोरछोरीले समेत हेरिदिने भए, अब पढे लेखेका छन्, रहेछ भनेर।
छोराछोरी अब अहिले पढे लेखेका छन्, ए मेरो बाले यो भाडै छ भनेर त घरमा गएर बाले लिएर जानुहुन्छ होइन। मैले भने इनिसिएट गरिदिएको छु होइन।
तपाईँले त इनिसिएट गर्ने हो, सुरुवात गर्ने हो तपाईँले त।
अनि त्यसपछि मैले के गर्छु भने यानि यहाँ प्रेसर सुगरको हाई छ, उहाँहरूले चाहिँ अब रेगुलर जाँदाखेरि ऊ छ भन्दाखेरि अनि हामीसँग दुईजना डक्टर हुनुहुन्छ, डक्टर बुद्धबहादुर कार्की वीर हस्पिटलबाट अनि डक्टर अनन्त अर्याल, उहाँ पनि वीर हस्पिटलमै हुनुहुन्छ अहिले, उहाँ जेराटिसियन हुनुहुन्छ, उहाँ डक्टर बुद्ध चाहिँ यो सुगरको चाहिँ स्पेसलिस्ट हुनुहुन्छ होइन, ए स्वयंसेवा गर्नुहुन्छ।
ए अँ अँ ए ए ए ए ए ओके। ए उहाँले पनि स्वयंसेवा नै गर्नुभएको छ, एकदम राम्रो।
त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ हामीले यहाँ फोटो पनि राखेका छौँ, कसले सेवा गर्नुहुन्छ भनेर यहाँ हामीले ऊ नै राखेका छौँ, यहाँ पुरै छ यहाँ, हजुर नामै छ।
ए यो तपाईँहरूको त्यो हुनाले स्वास्थ्य विशेषाङ्क भनेर यो बनाउनु भएको छ हो।
त्यसले गर्दा यो अहिले जुन अब यसको विषय मैले के गरेँ भने यो स्वास्थ्य विशेषाङ्क चाहिँ हजुर अब यसमै सुरु गरेँ मैले।
यसको बारेमा पनि भन्नु न। हो,
यो स्वास्थ्य विशेषाङ्क मेरो दोस्रो एडिसन हो, योभन्दा 2 वर्ष अगाडि पनि निकालेको थिएँ र अहिले पनि निकालेको छु।
ओके।
अहिले निकालेकोमा चाहिँ पहिलाको भन्दा धेरै आर्टिकलहरू थपेको छु होइन, नयाँ कुराहरू थपेको छु, जसले गर्दाखेरि यो ज्येष्ठ नागरिकको हातमा गएको खण्डमा उहाँले घरमा गएर मैले के के प्रिकसन गर्नुपर्छ, सुगर लाग्यो भने के खानुहुन्छ के खानु हुँदैन होइन, अब एक्सर्साइज कस्तो गर्नुहुन्छ ज्येष्ठ नागरिकले होइन, यी कुराहरू समेटेर लगभग 200 भन्दा बढी पेजको चाहिँ हामीले चाहिँ यो किताब निकालेका छौँ, जसले गर्दाखेरि अहिले ज्येष्ठ नागरिकको हात हातमा पुर्याउँदैछौँ।
ए ओके, आर्टिकल भनेको रोग लाग्दा कसरी बुढाबुढीहरूले हातमा गएपछि
र अब अहिले हामीले यो चाहिँ लगभग 500 कपी चाहिँ हामीले ज्येष्ठ नागरिकलाई निःशुल्क गर्दैछौँ। अब यो महाअभियानको लागि अब यसलाई चाहिँ हामीले चाहिँ एउटा कमिटी गराएर यसलाई चाहिँ नि जस्तो हाम्रो अहिले महावीर पुन सरले चाहिँ जुन किताब बेचेर चाहिँ नि जीवनी बेचेर एउटा ऊ संस्था खोल्नु भएको छ, जुन चाहिँ यो बिग्रेको चाहिँ संस्था खोलेर होइन।
हो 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 कृषि औजार कारखाना।
अब मेरो पनि सपना के छ भने कतै यो किताब चाहिँ नि स्वास्थ्यकै विशेषाङ्क भएको यो बिक्री हुन्छ कि भनेर मैले आशा गरेको छु होइन। भयो भनेदेखि यसलाई चाहिँ यो महाअभियानलाई पनि अलिकति आर्थिक सहयोग हुन्छ कि भन्ने मेरो अपेक्षा छ।
आविष्कार केन्द्र उहाँले खोले जस्तै।
अब यसलाई चाहिँ म अलिकता यसलाई वर्कआउट गरेर चाहिँ गर्दैछु।
हो, ठिक छ।
र अनि मैले के भन्न खोजेको भन्दा यो पुस्तक किनिदिनु भयो भनेदेखि ज्येष्ठ नागरिक चौतारीको महाअभियानमा गएर ज्येष्ठ नागरिकहरू चाहिँ विभिन्न क्रियाकलाप गर्न सकेर उहाँलाई चाहिँ यो नन कम्युनिकेबल डिजिज चाहिँ सहयोग हुन्छ है भन्ने खालको भन्छ।
कति राख्नु भएको छ मूल्य यसको?
अब यसलाई मूल्य राख्ने भने चाहिँ म अलिकता यसको अब यो अहिले निकाल्दाखेरिको प्राइस अलिक महँगो परेछ। अब अहिले हामीले चाहिँ अब निकाल्दाखेरि अलिक सस्तो पर्छ होला, अब भयो भने अलिक सस्तोमा निकाल्न सक्यो भने धेरैको हातमा पुगोस् भन्ने लक्ष्य पनि छ।
अरू वृद्ध वृद्धाको हातमा पनि पुगोस्, उहाँहरूले कम्तीमा यो योजना पनि त थाहा पाउनुहुन्छ सबै कुराहरू।
बुझ्छ, योजना पनि थाहा पाउनुहुन्छ होइन, अनि उहाँहरूले कतै अब कन्ट्रिब्युसन गर्न पनि चाहनुहुन्छ होला होइन।
चाहनुहुन्छ, हो हो।
भनेपछि अनि मैले के भन्न चाहन्छु, यो किताब चाहिँ नि यदि कसैले किन्नुभयो भनेदेखि अहिले चाहिँ नि जस्तो बुवा आमाहरूलाई होइन बर्थडेमा चाहिँ के गिफ्ट दिनु पऱ्यो भने यो किताब लगेर दियो भने गिफ्ट हुन्छ कि अहिले।
ठिक छ, ठिक छ, राम्रो कुरा।
यो गिफ्ट दियो भने के हुन्छ भने होइन फन्ड कलेक्सन चाहियो होइन, एउटा बहाना पनि भयो।
काहीँ न काहीँबाट त सुरुवात गर्नु पर्यो नि, फन्ड कलेक्सन गर्न एउटा बहाना त भयो नि त तपाईँको भयो।
अब के भन्छ एउटा अर्को उखान छ कि हजुरको के अरे चोर्नुभन्दा माग्नु ठिक रे होइन, तरिका हुनु पऱ्यो भन्छ, रिजन चाहियो, कारण चाहियो, रिजन चाहियो भने अन्यथा नसम्झ्यौँ होइन।
त्यसै त माग्नु भएन हात थापेर। माग्नु ठिक रे, माग्ने पनि तरिका हुनु पर्यो, रिजन चाहियो। एक्ज्याक्टली, यसलाई अन्यथा नसम्झौँ।
अब त्यसले गर्दाखेरि राम्रो काममा चाहिँ सबैले साथ दिनुहुन्छ भनेर मैले आश गरेको छु होइन।
हो किनभने ठुलो महान एउटा नोबल कज, एउटा राम्रो कज राख्नु भएको छ। ठिक छ, हुन त अब वृद्ध वृद्धाहरूको सेवामा समर्पित भए बापत राष्ट्रपतिबाट पनि यहाँले अवार्ड पाउनु भएको छ होइन, थुप्रै अरू पनि अवार्ड पाउनु भएको छ।
हजुर हजुर, सम्मान पाइसक्यो।
यो ज्येष्ठ नागरिक चौतारी स्थापना गर्दा यसको जुन मूल उद्देश्य र भिजन राख्नु भएको थियो, यो संस्थाले नेपालमा प्रभावकारी गतिविधिहरू सञ्चालन गर्ने त्यसको पनि मास्टर प्लानिङहरू छ, अझ अब्रड लानुपर्ने, यसै अन्तर्गत हो कि के हो यो?
डेफिनेटली। हजुर, यो अहिले यो जुन यो महाअभियानभन्दा अर्को चाहिँ एउटा के छ भनेदेखि हामीले जेष्ठ नागरिक चौतारीले चाहिँ एउटा जुन नन कम्युनिकेबल डिजिजलाई जुन गरिराखेको छ, जुन अहिले मैले देखाएँ, जुन चाहिँ यो हाम्रो चाहिँ एउटा रेकर्ड गर्ने, यो रेकर्ड गर्ने कुराहरूमा के एउटा थप कुरा गरेँ भनेदेखि यदि हामीले यो रेकर्ड गऱ्यौँ भनेदेखि एक त उहाँलाई के छ भनेर हामीले उहाँलाई बेलामा चाहिँ उ गऱ्यौँ।
हजुर। हो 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 हो। हजुर।
जस्तो अब मैले उहाँको प्रेसर सुगर बढी छ भने म डक्टरलाई रिफर गरेर पठाइहाल्छु, ल तपाईँ जचाउनुहोस् है, अब औषधि खानुपर्छ है भनेर पठाउँछु।
हो।
एउटा त्यो भयो, यसको फाइदा भयो होइन।
फाइदा भयो।
त्यसपछि आएर अब अर्को फाइदा भनेको चाहिँ के छ भनेदेखि हामीले जस्तो निःशुल्क चाहिँ प्रेसर सुगर नाप्ने भनेपछि मान्छेहरू बढी आउनुहुन्छ, पैसा भन्यो भने त्यहाँ आउनुहुन्न होइन। निःशुल्क भनेपछि मान्छे अलिक बढी आउनुहुन्छ, बढी आउनु भनेको मेरो अब्जेक्टिभ पुरा हुनु हो अथवा यो जेष्ठ नागरिक चौतारीको चाहिँ नि लक्ष्य पुरा हुनु हो, जसले गर्दाखेरि लुकेको रोगहरू पत्ता लगाउने।
ठिक हो। हो हो।
जस्तो गीतमा हाम्रो एउटा गीतको एउटा स्लोगान पनि छ, लुकेको रोगहरू पत्ता लगाउने भनेर गीत पनि छ होइन।
हो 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 हो।
भनेपछि त्यो हाम्रो मदन कृष्ण सरले गाइदिनु भएको गीत छ होइन। त्यसले गर्दाखेरि अब त्यो गीतले पनि मान्छेहरूलाई के हुन्छ भने जेष्ठ नागरिक चौतारी अब्जेक्टहरू गीतबाट सबै बोलेको छ, जे जे जेष्ठ नागरिक चौतारीले गरेको छ त्यो जेष्ठ नागरिक चौतारी गीतले पनि बोलेको छ, त्यहाँ सबै कुराहरू छ होइन।
हो। हो।
भनेपछि अब अहिले मैले चाहिँ के छ भन्दाखेरि त्यसैको क्रममा गर्दाखेरि जेष्ठ नागरिक चौतारीले केन्द्रीय कार्यालय चाहिँ मेरो घरमा होइन, त्यसपछि ललितपुरमा अहिले 6वटा शाखा छ, काठमाडौँमा 2टा छ र त्यसपछि आएर अहिले काभ्रेमा एउटा छ।
ए
र यो काभ्रेमा चाहिँ कस्तो छ भने 9वटा शाखा छ।
ए भनेपछि जम्मा 9वटा शाखा।
र अब हामी तत्कालै चाहिँ यो राष्ट्रिय जेष्ठ नागरिक कोषको चाहिँ नि हाम्रो देवी प्रसाद सुवेदीजी हुनुहुन्छ अहिलेको अध्यक्ष, र उहाँ र म सहकार्य गरेर हामी बाजुराको लागि पनि सबै व्यवस्था भइसकेको छ।
ओहो, राम्रो।
अब अलिकता यो जेनजीको आन्दोलनले गर्दा अलिकति कार्यक्रम हाम्रो अलिकति तलमाथि भएको हो, नभए हामी यति बेला के अरे बाजुराको सुदूरपश्चिममा पनि यो पुर्याउन हामी पुगिसकेका छौँ होइन।
एकदमै राम्रो, एकदमै राम्रो, एकदमै राम्रो।
भनेपछि अब अर्को लक्ष्य भनेको 77 जिल्ला लैजाने योजना छ। 77 जिल्लामा कति कभर गर्ने भन्दाखेरि नमुनाको रूपमा यसलाई पाइलट प्रोजेक्ट भनेर पाइलट प्रोजेक्टमा लैजान लागेको हो।
Right right.
र पाइलट प्रोजेक्टमा लैजाँदाखेरि यसले म कति सफल हुन्छु भनेर अब अहिले 10वटामा गर्दाखेरि म सफल भएको छु। 9वटामा त कन्टिन्यू चाहिँ भइसक्यो, अब 10वटा हुनेवाला छ। अब अहिले जेष्ठ नागरिक चौतारीले चाहिँ यो अन्तर्राष्ट्रिय फन्ड ल्याएर यो गरेर सम्भव भएको होइन, यो चाहिँ अहिले मेरो व्यक्तिगत इनिसिएटिभबाटै भइरहेको छ, जसले गर्दा अहिले मेरो घर चाहिँ सम्पूर्ण मेरो निःशुल्क गरेको छु, पानी बत्ती केही पनि गर्नु परेन। अनि 50जना भोलिन्टियरहरू हुनुहुन्छ, उहाँले मेरो चाहिँ नि इच्छा बुझेर, मेरो चाहिँ नि भिजन बुझेर उहाँहरूले मलाई सपोर्ट गरिराख्नु भएको छ, जसलाई मैले तलब दिनु पर्दैन। भनेपछि यो संस्था यस्तै चलेको छ जुन पैसै नभएर पनि चलेको छ।
ओके.
र अब अहिले नगरपालिका हाम्रो चाहिँ गजेन्द्र महर्जन, हाम्रो वडा अध्यक्षज्यू के अरे जगतबहादुर महर्जनले वर्षको 2-3 लाख रुपियाँ दिनुभएको छ। त्यो चाहिँ अलिकता मलाई सपोर्ट भएको छ, नत्र भनेदेखि लगभग यो संस्था चलाउनलाई निःशुल्क गर्ने भने यो मेडिकलको त महँगो छ होइन, त्यो धेरै कुराहरू चाहिँ नि अहिले
ठिक छ। एउटा ए हो हो, तपाईँकोबाट धेरैले प्रेरणा पनि पाउँछन्। मलाई यो भनिदिनुहोस् कि जस्तो हुन त भनिन्छ, अघि नै पनि कुराकानी उठ्यो कि नेपाल करिब 25-26 वर्षपछि बुढ्यौली समाजमा प्रवेश गर्दैछ भनेर, डबल हुँदैछ, डबल गर्नै पर्छ
हजुर डबल हुँदैछ, डबल हुँदैछ, त्यसको व्यवस्था गर्नै पर्छ। व्यक्तिले पनि गर्नु पर्यो, सरकारले पनि गर्नु पर्यो, र हामी समाजमा जो चाहिँ एउटा सरकारी काम गरेर जो रिटायर भएका छौँ नि, उहाँहरू पनि पेसिभ नबस्दिनुहोस्, आफ्नोले जानेको छ भनेदेखि समाजमा केही गर्नुहोस्, आफू पनि एक्टिभ हुनुभयो, समाजलाई पनि एक्टिभ बनाउनु भयो भनेपछि हजुर हजुर म त इनिसिएट गरिरहेको चाहियो चाहियो, नत्र भने त गाह्रो हुन्छ।
पनि गर्नु पर्यो। हो हो हो, गर्नुहोस् एकदम। यसबाट अरूले प्रेरणा पाउने हो। तपाईँले त एउटा भने नि त मैले इनिसिएट गरिदिनु भएको हो, समाजमा अरू पनि जन्मिउन् थुप्रै, त चाहियो, गाह्रो हुन्छ। र अब तपाईँको विचारमा नेपालमा वृद्ध वृद्धाहरूको प्रमुख समस्याहरू कुन हुन् जुन तत्काल सम्बोधन गर्न आवश्यक छ?
हजुर
तपाईँले एकदम डिपली बुझेको क्या कुन क्षेत्रमा लगानी आवश्यक छ, जुन हिसाबले पारिवारिक सम्मान र जीवनस्तरलाई हेर्दाखेरि नि तपाईँले अनुभव गर्नुभयो, अघि भर्खर अनुभव गरेर आउनु भएको छ, सरकार र पालिकाहरूको वृद्ध मैत्री नीतिहरूलाई हेर्दा कतिको पर्याप्त छ, कति सुधार ल्याउनुपर्छ र तत्काल सम्बोधन गर्नुपर्ने कुराहरू के हुन् जस्तो लाग्छ?
तत्काल सम्बन्ध गर्नुपर्ने अहिले चाहिँ नि जेष्ठ नागरिकहरूलाई चाहिँ नि घरमा चाहिँ नि राख्ने भन्दा पनि एउटा समूहमा ल्याएर राख्नुपर्ने तुरुन्तै आवश्यकता छ, जसले गर्दा उहाँहरू चाहिँ नि यो अल्जाइमर रोगहरू भए होइन, यो बिर्सने रोगहरू चाहिँ जुन चाहिँ नि त्यो चाहिँ नि कम हुन्छ, त्यो चाहिँ अनिवार्य, यो चाहिँ अहिले रिसर्चले पनि गरिसकेको छ।
भन्ने बेला हामी परिवारमा छ भनिदिन्छौँ, तर त्यो परिवारभित्र उनीहरू गहन दुःखदायी जीवन बाँचिरहेका छन्।
भनिदिन्छौँ, दुःखमा बस्नु परेछ होइन, कतिपय कुराहरू लुकाएर बस्नुपर्ने परेछ, घरको कुराहरू भन्नु पनि पाएको छैन, बुहारीले गरेको होला, छोराहरूले दुःख दिएका होला, नातिहरूले दुःख दिए, त्यो भन्ने ठाउँ पनि हुँदैन, उनी गुम्सेर बस्नुपर्ने हुन्छ।
बढाएको छ, गरे होला होला।
त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ अब चाहिँ नि सरकारले नीति त लिएर आएको छ, तर पर्याप्त छैन। त्यसले गर्दा जस्तो मैले अहिले जुन महाअभियानको जुन सपना बोकेको छु, कमसेकम एउटा चाहिँ नि पालिकामा 100-150 जना चाहिँ मजाले चाहिँ दिनभरि एक्टिभिटी गर्ने सेन्टर हुनुपर्छ।
हो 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 हो।
अब एउटा चाहिँ सानो कोठामा चाहिँ 60-70 जना बसेर दिनभरि त्यहाँ चाहिँ एउटाले चाहिँ भजन गाइराखेको हुन्छ, अरू चाहिँ खालि त्यत्तिकै प्यासिभ भइराखेको हुन्छ। उहाँहरूलाई चाहिँ एक्टिभ गराउनुपर्छ। अब एक्टिभ के गराउने त भन्दाखेरि अब मलाई चाहिँ नि विभिन्न चाहिँ नि ठाउँबाट चाहिँ बोलाएको खण्डमा चाहिँ मैले चाहिँ नि उहाँले कसरी एक्टिभ रहन सक्छ भनेर उहाँले चाहिँ निःशुल्क मैले चाहिँ यो परामर्श दिइराखेको छु, जुन चाहिँ 77 जिल्ला घुम्ने क्रममा पनि हिँडिराखेको छु र विभिन्न चाहिँ नगरपालिका मेयरहरू चाहिँ गएर मैले आफूले भन्ने कुराहरू पनि भन्दै गरेको छु होइन, र यसलाई चाहिँ अवेरनेसको रूपमा लगिराखेको छु र 77 जिल्ला लाने क्रममा पनि भइराखेको छ। अनि अलिकति मैले त्यो 77 जिल्लामा चाहिँ त्यो पाइलट प्रोजेक्ट लानेमा चाहिँ नि आफ्नो ठाउँमा यो पाइलट जेष्ठ नागरिक चौतारीले गरेको नमुना चाहिँ कसरी लान चाहनुहुन्छ भने उहाँहरूले चाहिँ नि अलिकता आर्थिक चाहिँ सहयोग गर्नुपर्छ। म्यानेजमेन्ट चाहिँ जेष्ठ नागरिक चौतारीले गर्छ। जस्तै उदाहरणको लागि अहिले काभ्रेमा चाहिँ हाम्रो एउटा भावन थापा भन्ने मेरो साथी अमेरिकामा हुनुहुन्छ, त्यहाँ लाग्ने खर्च जति उहाँले सपोर्ट गर्नुहुन्छ, अमेरिकाबाट गरिराखेको छ होइन भावन थापाले।
आहा, राम्रो।
अनि म्यानेजमेन्ट चाहिँ मैले गरिदिएको छु। भनेपछि कसैले त्यसरी आफ्नो जन्मथलोमा, जस्तो अहिले मैले ठेचोमा जन्मथलोमा कर्म गरिरहेको छु, जो कोही पनि काठमाडौँ अथवा सहरमा बस्नु भएको छ, तपाईँलाई गाउँमा केही सामाजिक सेवा गर्नु इच्छा छ, यो जेष्ठ नागरिकहरूलाई अलिकति केही के भन्छ यस्तो एक्टिभिटी गराउनु इच्छा छ भनेदेखि जेष्ठ नागरिकसँग सहकारी हुन आउनुहोस्, हामी म्यानेज गरिदिन्छौँ, हामी चाहिँ के भन्छ यो टेक्निकल सपोर्ट दिन्छौँ र आर्थिक चाहिँ तपाईँले सहयोग गर्नुपर्छ।
हो हो। यो त धेरै राम्रो कुरा भयो, धेरै राम्रो आह्वान भयो।
र तपाईँहरू आफ्नो चाहिँ नि एउटा गाउँमा समाजमा केही सेवा गर्नुहोस्, किनभने अहिले समाजमा यो गऱ्यो भनेदेखि जेष्ठ नागरिकहरूलाई केही चाहिँ नि राम्रो हुन्छ भन्ने मैले देखेको छु।
एकदम राम्रो। अब मलाई एउटा ठ्याक्क कुरा भनिदिनुहोस्, ग्रामीण र सहरी वृद्ध वृद्धाहरूको चुनौतीहरूमा कति फरक छ?
गाउँको अवस्थामा चाहिँ म चाहिँ अब अहिले जुन अघि भने नि, यो जहाँ जहाँ काम गर्ने एउटा चाहिँ हाम्रो वातावरण छ, जङ्गलमा छ, गाईबस्तु चराउने ठाउँ छ नि, त्यो चाहिँ एक्टिभ छ, त्यो जुन गरिराख्नु भएको छ नि जेष्ठ नागरिकहरू त्यहाँ बस्नु।
त्यो चाहिँ छ।
तर सहरमा चाहिँ अब जिरो हुँदैछ है हजुर। यो म अब यो जुन सहरमा चाहिँ जुन एउटा केन्द्रित भइराखेको छ नि, सहरमा एक किसिमको अब अलिकति सुविधा त भयो, तर रोग बढ्यो,
त्यही त भन्दैछु म, सहरमा त डरलाग्दो छ अझ। भयो। एकदम एकदम तपाईँले त्यही देख्नु भएको छ।
होइन। त्यसले गर्दा मैले ग्रामीण र चाहिँ नि यो सहरी अवस्थामा चाहिँ नि, सहरी अवस्थामा अहिले चाहिँ सुगर प्रेसर नहुने रोग मान्छे छैन।
पक्का हो।
यो कारण चाहिँ यो एक्टिभ नहुनु नै हो, एक्टिभ नहुनु।
एक्टिभ नभएर नै हो, एक्टिभ नभएर हो, गुणस्तरीय जीवन नभएर हो।
त्यही भएर मेरो गुणस्तरीय जीवन नहुनु, त्यही भएर मेरो भनाइ के छ भने एक्टिभिटिज गर्नुहोस्। तपाईँहरू घरमै बस्नुहुन्छ भने अहिले चेयर योगा भन्ने हुन्छ होइन, युट्युबमा चाहिँ चेयर योगा भनेर खोल्नुहोस्, तपाईँले जेष्ठ नागरिक गर्ने चाहिँ नि हरेक चाहिँ नि यो चाहिँ अहिले डिजिटलको जमाना छ, तपाईँहरू घरमा त्यत्तिकै नबस्नुहोस्, युट्युब खोल्नुहोस्, एक्सर्साइज सिक्नुहोस्। र जेष्ठ नागरिक यदि तपाईँ मेरो चाहिँ नि के जेष्ठ नागरिक चौतारीमा आउनुहुन्छ भने काठमाडौँको वरिपरि नजिक छ भनेदेखि जेष्ठ नागरिक चौतारी हरेक बिहिबार बिहान 7 देखि 9 बजे चाहिँ त्यहाँ आउनुहोस्, हामी सिकाउँछौँ कसरी एक्टिभ हुनुपर्छ भनेर। हाम्रो विभिन्न त्यहाँ चाहिँ टेक्निकल मान्छेहरू हुनुहुन्छ, योगा गराउने हुनुहुन्छ होइन, हरेक बिहान होइन, अहिले बिहिबार मात्रै राखेको छु।
हरेक बिहान। ए बिहिबार।
तर भोलि यो मैले यो जुन महाअभियानको पुरा भयो भने हरेक दिन हुन्छ त्यो महाअभियानमा त हरेक दिनकै हुन्छ, बिहानदेखि बेलुकैसम्म।
त्यो त अब महाअभियानमा त त्यो त सुरुदेखि बिहानदेखि रातिसम्म नै हुने।
अब त्यो महाअभियानमा अर्को एउटा मैले के भन्नुपर्छ भने महाअभियानमा हामीले जेष्ठ नागरिकले मात्रै एक्टिभ बनाउने होइन, हामीले चाहिँ नि यङहरूलाई पनि त्यो अब अहिले त हामी जस्तो बिहान 6 बजेदेखि 9 बजीसम्म चाहिँ मैले योगा ठाउँ राखिदिँदैछु। त्यो यदि त्यो बन्यो भने जुन चाहिँ अहिले महाअभियानको चाहिँ बिल्डिङ बन्दैछ नि, यो बिल्डिङमा चाहिँ बिहानको चाहिँ सर्वसाधारणलाई चाहिँ बिहान योगा गराउने होइन, बिहान योगा गराउने, अनि 10देखि 5 बजीसम्म जेष्ठ नागरिकले गर्ने, अनि बेलुका 5 बजीदेखि 9-10 बजीसम्म बच्चाहरूलाई एक्टिभिटी गराउने ठाउँ, तिनीहरूलाई के गराउन सकिन्छ होइन, उनीहरूको विभिन्न चाहिँ अब गीत गाउने, कोही नाच्ने होलान्, कोही अब त्यो चाहिँ एउटा उनीहरूको भविष्य बनाउने ठाउँ भयो नि त।
भन्दैछ। तपाईँले त गार्डनकै कल्पना गर्नुभएको छ नि।
त्यो प्लेटफर्म चाहिँ जेष्ठ नागरिकको लागि मात्र होइन, यो चाहिँ नि सबैलाई एउटा चाहिँ नि समग्र रूपमा प्लेटफर्म बनाउने, जसले गर्दाखेरि मान्छेहरू बढी एक्टिभिटी हुन पाओस्।
एकदम ठिक। त श्रोता तथा दर्शक, हामी एउटा छोटो कमर्सियल ब्रेकमा जान्छौँ र त्यो कमर्सियल ब्रेकपछि पुनः फर्केर आउनेछौँ र एकदम महत्त्वपूर्ण कुराकानी हुँदैछ, विशेष गरेर जेरोन्टोलोजीको क्षेत्रमा। हामी टिकटकमा पनि लाइभ छौँ अथवा हाम्रो फेसबुक पेजमा पनि लाइभ छौँ र युट्युबमा पनि हामीलाई हेर्न सक्नुहुन्छ विभिन्न च्यानल्सबाट भन्दै अहिलेको लागि let's go for the break.
हाम्रा यी मुखले सधैँ सधैँ शुभ बोलिरहन्, हाम्रा दुई आँखाले सधैँ सधैँ शुभ देखिरहन्, हाम्रा दुई कानले सधैँ शुभ सुनिरहन्, रेडियो आहा सुनिरहन्।
Radio Aha 104.5 megahertz, all audio hear awesome. सम्पूर्ण स्वर संगीत सुर लय र तालमा।
हजुर, यहाँलाई पुनः स्वागत छ श्रोता तथा दर्शक कार्यक्रम आहा रेडियो भोइसमा गोइङ स्ट्रङली। आज हामीसँग कार्यक्रम आहा रेडियो भोइसमा हुनुहुन्छ ज्येष्ठ नागरिक चौतारी केन्द्रीय कार्यालय गोदावरी नगरपालिका 12 ठेचो ललितपुरका संरक्षक संस्थापक डाक्टर बालकृष्ण थापा मगर र उहाँ patron founder president senior citizen Chautari ठेचो ललितपुरका हुनुहुन्छ र उहाँले मूलत यही विषयमा अथवा सोसल जेरोन्टोलोजीमा PhD विद्यावारिधि पनि गर्नुभएको छ र त्यही हिसाबले आज हामी क्वालिटी लाइफ अफ ओल्डर पिपलका बारेमा कुराकानी गर्दैछौँ र निकै महत्त्वपूर्ण कुराकानी हुँदैछ। साथमा छु म हेम सुवेदी र आउनुहोस् अब यो क्रमलाई करिब करिब हामी अन्त्य अन्त्यतर्फ लागिसकेका छौँ। म यहाँलाई पुनः स्वागत गर्छु डाक्टर बालकृष्ण थापा मगरज्यू। हामीलाई टिकटकबाट पनि लाइभ हेर्दै हुनुहुन्छ र त्यसै गरी हाम्रो अफिसियल फेसबुक पेजबाट र युट्युबमा पनि यहाँले हामीलाई हेर्न सक्नुहुन्छ। र अब हामीले धेरै कुरा गऱ्यौँ, अब लगभग हामी अन्तिममा पनि आइसक्यौँ। अब एकदमै छिटो केही कुराहरू यसमा गरौँ छोटो मिठो। जस्तो नेपालमा भएका वृद्धाश्रमलाई हेर्दा यी पर्याप्त छन्, कस्ता स्तरमा छन् र यसका सुधारका लागि के गर्नु पर्ला?
मैले अब प्रायः धेरै चाहिँ नि गएर भिजिट गरिसकेको छु, लगभग सायद मैले उपत्यकाको पनि सबैमा गरिसकेँ। अब धेरै ठाउँ कस्तो छ भनेदेखि अब सबैले आफूले व्यक्तिगत हिसाबले चाहिँ नि सुख दुःख गरेर पालेको छ होइन। अब ठाउँ चाहिँ नि ज्येष्ठ नागरिक मैले कहीँ पनि छैन, दुई तिन ठाउँमा होइन छ।
छैन, बर्बाद छ होइन अवस्था।
यस्तो अवस्था राखेको छ कि जुन चाहिँ नि मैले त्यो शौचालय मन पर्दैन मलाई त्यो ठाउँमा, त्यस्तो खालको अवस्था छ होइन।
हो त नि।
अब त्यो चाहिँ के छ भनेदेखि अब व्यक्तिले नै दुःख सुख गरेर गरेको भएर त्यहाँ कसैलाई भन्ने ठाउँ पनि छैन। त्यो हुनु नै ठुलो छ होइन, त्यो हुनु नै ठुलो जहाँ आवश्यकता छ होइन। त्यसले गर्दाखेरि अब जस्तो विदेशको चाहिँ नि अब पुरै चाहिँ नि एउटा मेन्टेन भएर त्यहाँको चाहिँ नि पुरै चाहिँ अब त्यो सोसियल सेक्युरिटीले पैसा दिने भएको भयो। अब त्यहाँ राख्ने मान्छे त हाम्रो नेपालको के छ भने कसैले केही दिन सक्दैन,
सायद तपाईँले त्यसैबाट प्रेरित भएर होला यस्तो किसिमको क्वालिटी एउटा होइन सृजना गर्नुपर्छ भन्ने यहाँले खोज्नु भएको।
होस् होस् भनेरै होस्। हजुर,
तर वृद्धाश्रमको नाममा डोनेसन, चन्दा, एनजिओ आइएनजिओका कुराहरू आउँछन् नि, यसबारे के भन्नुहुन्छ?
यो चाहिँ अब भित्री कुराहरू चाहिँ अब मलाई त्यति थाहा भएन होइन। मैले अब त्यो चाहिँ हल्ला चाहिँ मैले सुनेको छु, आउँछ तर मिसयुज हुन्छ भन्ने कति ठाउँ पनि छ होइन। तर अब म आफैलाई पनि अहिले कतिपय आरोप लागिराखेको छ होइन, खै यो होइन यो संस्था खोलेर राखेको छ, यसले कसरी के के गरेको छ भनेर सबैले हुन्छ।
काम गर्दै जाँदा नेपालमा अनेक
तर मैले चाहिँ के छाती खोलेर भन्न सक्छु भनेदेखि मैले हरेक वर्ष चाहिँ मैले किताब निकालेको छु है, त्यसमा हरेक मेरो चाहिँ नि ट्रान्सप्यारेन्ट हिसाब छ, यहाँ कसले कति पैसा दिएर कहाँ खर्च भयो यहाँ सबै छ।
हिसाब पनि राख्नु भएको छ क्लियरली।
त्यहाँदेखि मैले कुनै लुकाएर राखेको छैन। कसैले यो संस्थालाई चाहिँ ऊ आक्षेप लाउँछ भनेदेखि यो किताब चाहिँ मेरो सबैले सबै हात हातमा दिएको पनि छु, सबैले चाहिँ उहाँहरूले हेर्न सक्नुहुन्छ।
एकदम ठिक।
र मैले अघि भनिसकेको छु, मलाई अहिले विदेशी डोनरको पैसा एक पैसा पनि आएको छैन आजसम्म यो 6 वर्षको भित्रमा। र मलाई आएको भनेको नगरपालिकाबाट आएको चाहिँ नि त्यही 2-3 लाख रुपियाँ वर्षको हो। र यो जे छ पारदर्शी छ यसमै छ, र बाँकी मेरो व्यक्तिगत खर्च भएको छ, पारदर्शी कुरै गर्नु परेन भनेपछि अब संस्था कसरी चलाएको छ भनेर कसैलाई चाहिँ नि आएको छ।
त्यो पनि जे छ पारदर्शी छ, परेन, आफै विचार गर्नु पर्यो।
त्यस कारण संस्था चलाउँदा आक्षेप चाहिँ लाग्ने रहेछ र सहनु पर्ने नै रहेछ। अब मलाई आक्षेप लाग्यो भनेर म भागेँ भनेदेखि यो संस्था चल्दैन फेरि।
चल्दैन।
तर आफू चाहिँ नि आत्मविश्वास हुनु पर्यो र परेको बेलामा चाहिँ नि हिसाब किताब देखाउन सक्नु पर्यो।
र बुढा पाकाप्रति अध्ययन सम्मान नभइकन चलाउनु व्यर्थ हो होइन, कुनै पनि संस्था यसरी के बुझ्नु पर्यो पहिला।
एकदम एकदम केही बुझ्नु पर्यो, पहिला बुझ्नु पर्यो।
हामीलाई टिकटकमा पनि यहाँ ऱ्यान्डी ओटनले, त्यसै गरी रुबी, त्यसै गरी अन्य साथीहरूले पनि जोइन गर्नुभएको छ भने हामीलाई विराटनगरबाट पौडेल एमपीजीले यहाँलाई प्रश्न सोध्नुहुन्छ। आजका अतिथिज्यूलाई मेरो प्रश्न के छ भने राज्यले ज्येष्ठ नागरिकहरूको औषधि उपचारमा जुन सेवा गर्दैछ यसमा कतिको ध्यान दिन्छ भनेर भन्नुहुन्छ?
यसको विषयमा चाहिँ मलाई मेरो पनि चित्त बुझाइ छैन, किनभने सरकारले यति एउटा औषधि भनेर लिस्ट राखेको हुन्छ, त्यहाँ जाँदाखेरि जीवनजल र सिटामोल पनि उपलब्ध हुँदैन।
हुँदैन।
अब त्यसलाई मैले कसरी भन्ने होइन। अब मैले यो विषयमा चाहिँ नि म पनि दुखित छु र एकदम सन्तोषजनक पाएको छैन र यसलाई चाहिँ सुधार गर्नु अति आवश्यक छ मान्नु।
गर्नुपर्छ भन्ने यहाँले मान्नुहुन्छ। अनि सरकारले दिने वृद्ध भत्ताबारे केही भन्न चाहनुहुन्छ?
वृद्ध भत्ताको विषयमा अघि मैले भने त्यो वृद्ध भत्ताले अहिले ज्येष्ठ नागरिकहरूलाई धेरै सहज भएको छ। जसको आम्दानी भएको छैन उसलाई चिया खानको लागि हातमा थाप्नु परेको छैन होइन।
अहिले 4000 छ।
तर रक्सी खाँदो रहेछन् कि फेरि अघि मैले भने 90 वर्षको बाले पुरै बिहान बेलुका रक्सी खानु हुँदो रहेछ है।
हो, ओहो।
अब त्यो चाहिँ मिसयुज भएको छ।
अब त्यो एक दुईजना व्यक्तिले गरेको होला, बाँकी समग्र मैले बोल्नु हुँदैन। त्यसले गर्दाखेरि एकदम यसले चाहिँ सपोर्ट भएको छ ज्येष्ठ नागरिकलाई।
बोल्नु हुँदैन, हो हो,
यो निरन्तर चाहिँ हुन सकोस्, यही नै मेरो शुभकामना छ।
एकदमै ठिक हो। जस्तो नाति पुस्ता विद्यालय र कलेजका विद्यार्थीहरूले वृद्ध वृद्धाबाट के सिक्न सक्छन् र उनीहरूलाई भोलि तपाईँले भन्नुभयो नि परिवारबाट झिकेर बाहिर ल्याउँदा एक प्रकारको ग्याप पनि हुन्छ, किनभने वृद्ध वृद्धाले त समाजमा सिकाउने पनि हो, यो पनि एउटा बोन्ड हुनुपर्छ नाति पुस्तामा भनेर इन्टरजेनेरेसनल लर्निङ प्रोग्राम तपाईँले आफै भन्नुभएको छ, यसलाई विस्तार गर्ने योजना त हुनु पर्यो नि त, नभए त त्यो एउटा पुस्ता त छुट्छ नि त। तपाईँले कतिको विचार गर्नुभएको छ?
एकदम। अब यसको विषय म आफैले पनि जस्तो जिल्ला जिल्लामा भ्रमण गर्दाखेरि मैले विद्यार्थी र ज्येष्ठ नागरिक सँगै राखेर पनि यो कार्यक्रम गर्ने गरेको छु, अहिले जोडाउन खोजिराखेको छु।
हो हो हो, ए ए ए ए अँ,
र अनि विद्यार्थीहरूलाई मैले के भने चाहिँ ज्येष्ठ नागरिक जिम्मेवारी के तिमीहरूको, मैले हजुरबाको भन्दिनँ कि भन्दाखेरि ज्येष्ठ नागरिकलाई चाहिँ नि के के कर्तव्य गर्नुपर्छ भनेर म अहिले त्यो क्लास पनि लिँदै हिँडेको छु ठाउँ ठाउँमा होइन।
सिक्ने के र जिम्मेवारी के? ए अँ अँ
इन्टरजेनेरेसनललाई चाहिँ नि जोड्ने काममा चाहिँ नि अहिले चाहिँ नि अब शिक्षा नै हो होइन। क्लास लिएर उहाँलाई चाहिँ नि एउटा काउन्सिलिङ गराएर ए बच्चाहरूको नि आवाज बुझ्नु पऱ्यो, ज्येष्ठ नागरिकको नि आवाज बुझ्नु पऱ्यो है बिचमा, किनभने बिचमा बस्ने ग्याप
त्यो ग्याप हुन नदिन त यहाँ पनि त जेनेरेसन ल्याउनु पर्यो नि त, यहाँ पनि त विद्यार्थीहरूलाई जोड्नु पर्यो, ती नयाँ युवालाई सिकाउनु पर्यो होइन?
ल्याउनु पऱ्यो, जोड्नुपर्छ, डेफिनेटली जोड्नुपर्छ, ल्याउनुपर्छ। त्यो मैले अघि भने नि हजुरको, जस्तो बच्चाहरूलाई पनि कार्यक्रम राख्ने, यङहरूलाई पनि कार्यक्रम राख्ने होइन, भने त्यहाँ त जोडिन्छ नि त होइन, ग्याप हुन्छ, के गरिरहेको छ, के दुःख छ, के थाहा छैन, के गर्ने होइन।
अँ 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 हो हो हो, जोडिन्छ नि, नभए त ग्याप हुन्छ ठुलो, अथवा भोलि वृद्ध हुँदा हामीले के गर्ने भन्ने कर्तव्य जान्दैनन् होइन, यी सब कुराहरू हुन्छन् वृद्धबाट सिक्ने
जस्तो अहिले इन्टरजेनेरेसनल मैले के भन्छु भने भाइहरू भोलि तिमीहरू पनि ज्येष्ठ नागरिक हुन्छ हो भनेपछि भोलि ज्येष्ठ नागरिक हुँदाखेरि अहिलेको ज्येष्ठ नागरिकले के के भोगेको छ तपाईँले बुझ्नु पऱ्यो नि त, कथा व्यथा अनि सुन्नुपर्छ है कथा व्यथा।
हुन्छ हौ। हो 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 हो,
जस्तै अब हजुरबा चाहिँ स्कुल जाने बेला हजुरबा म स्कुल गएँ होइन,
त हिजो के हुन्थ्यो हजुरबाले सुनाउनुहुन्छ कथा होइन?
कमसेकम एकछिन त अब के दियो, कमसेकम समय छैन, थाहा छ अहिले डिजिटलको जमाना छ, हातमा चाहिँ नि अब मोबाइल छ, त्यो 5 मिनट दिनु पनि गाह्रो, ठिक छ समय छुट्याऊ होइन, यसरी विभाजन गर, बालाई कति समय दिने, हजुरबालाई कति दिने, आफूले कति समय दिने, मैले यो गरिराखेको चाहिँ नि सदुपयोग राम्रो गरिराखेको छ कि छैन।
त्यो त अब मिलामे एरेन्ज गर्नुपर्छ, मोबाइल छ, सबै स्मार्टफोन छ।
अहिले त सबैले पढ्ने लेख्ने त अवसर पाएको छ नि त। अहिले हाम्रो बाको पालाको र अहिले बच्चाको पालामा आकाश जमिनको फरक छ
एकदम हली हली भन्ने जस्ता शब्द होइन, बाउसे जस्ता शब्द आउँदैन, ती वृद्ध वृद्धाबाट सिक्ने कति शब्द छन्।
हजुर। अब अहिले अब यो इन्टर ग्याप्सकै कुरा गर्दाखेरि मेरै उदाहरण दिँदाखेरि अब मैले कति दुःख गरेर पढेर यहाँ आइपुगेँ भनिहालेँ भर्खरै होइन, भनेपछि मेरो नाति दुईवटा अहिले अमेरिकामा जन्मे, अब तिनीहरूले मेरो दुःख थाहा पाउँछन् त, अब ग्याप भएन त।
त्यही त भन्दैछु म। हो हो, त्यसलाई पुरा गर्नुपर्छ।
अब मैले अहिले छोरालाई के भनेको छु, छोरा 2 वर्ष यहाँ ल्याएर राख है तेरो छोराले भन्छु, उनीहरूले ल्याउनु चाहँदैन है।
यो सबैको समस्या हो सर।
अब यो गाह्रो
मलाई यति भनिदिनुहोस्, नेपालले Global Alliance for the Rights of Older People GAROP, यो ग्यारोप भन्ने जुन छ, तपाईँ यसको मेम्बर हुनुहुन्छ होइन, यो र एक्याप भन्ने संस्थाहरू जस्ता छन् नि, यो सिद्धान्तहरूबाट यो क्षेत्रमा कस्तो सुधार ल्याउन सक्छ अथवा ल्याउनु पर्छ?
गाह्रो, म यसको मेम्बर छु हजुर। हजुर। अब यो छ, यो अन्तर्राष्ट्रिय स्तरकोले चाहिँ जुन चाहिँ अहिले युएन WHO जुन गरिराखेको कुराहरू उनीहरूले फलो गरिराखेको छ, त्यो हामीले पनि त्यसैलाई नै फलो गरिराखेका छौँ होइन। अनि अहिले जस्तै त्यो अहिले यो डब्लुएचओले चाहिँ नि 2021देखि 30सम्मलाई चाहिँ यो ज्येष्ठ नागरिक हेल्थी एजिङ भनेर बनाएको छ, डिकेट बनाएको छ होइन।
डेकेड टाइपको होइन,
भने त्यो एउटा ज्येष्ठ नागरिकको लागि चाहिँ अन्तर्राष्ट्रिय स्तरमा धेरै काम गरिराखेको छ, त्यही कार्यक्रमसँग त्यो संस्थाले पनि काम गरिराखेको छ।
गर्छ। अब त्यसलाई अप्लाई इम्प्लिमेन्ट गर्न
अनि त्यसैलाई नै अब उनीहरूले के के गरेको छ भनेर हामी विभिन्न मिटिङ सिटिङमा एक्टिभ गर्छौँ होइन।
गर्नुहुन्छ,
त्यसैलाई नै गएर ज्येष्ठ नागरिक चौतारी मार्फत मैले प्रयोग गरेर वर्ल्ड वाइडलाई पनि अहिले वर्ल्डमा के भइरहेको छ ज्येष्ठ नागरिकको विषयमा हामीले जान्नुपर्ने हुन्छ।
त्यो जरुरी छ नि त वर्ल्ड वाइड सिनारियो बुझ्नको लागि होइन?
जस्तै अघि मैले भने ज्येष्ठ नागरिक जनसङ्ख्या अब चाहिँ 2 अरब पुग्दैछ, त्यो ज्येष्ठ नागरिक वृद्धि भयो होइन।
हुन्छ, हो हो हो
अनि त्यसपछि अनि अब अहिले सबैभन्दा विश्वमा सबैभन्दा बढी बाँच्ने भनेको हजुरको अहिले के अरे जापान र चाहिँ ऊ छ के हङकङ छ होइन।
हो हो, अहिले त जापानमा त धेरै नै पुगिसक्यो,
अब त्यहाँ अहिले सरदर आयु चाहिँ यहाँ 73 देखाएको छ, त्यहाँ आयु बाँच्ने भनेको 85 वर्ष चान्चुन छ
100 वर्ष नै 1 लाख बढी क्रस भयो भन्ने अस्ति आएको थियो होइन,
हजुर। सरदरको चाहिँ 85 वर्षको चाहिँ देखाइराखेको छ होइन।
देखाइरहेछ। हो।
भनेपछि अब यो बिर्कारालको कुरो छ, अब ज्येष्ठ नागरिककोमा धेरै काम गर्नुपर्ने छ।
एउटा मलाई कुरा भनिदिनु सर, राष्ट्रिय ज्येष्ठ नागरिक दिवसमा जुन यो मैले अघि पनि भने राष्ट्रपतिको हातबाट सम्मानित हुनुभयो, यसले तपाईँलाई कस्तो जिम्मेवारी थपिदियो? जस्तो यो क्षेत्रमा तपाईँलाई गर्व लाग्ने उपलब्धिहरू मैले यो यो गरेँ भनेर आजको दिनमा भन्ने के बाटोहरू छन् र भोलि के छन्?
अब यो चाहिँ नजिकबाट हेर्दाखेरि मैले जुन काम गरिराखेको छु त्यति बेला चाहिँ तत्कालीन चाहिँ नि सभापति बसन्त कार्की भन्नुहुन्थ्यो, बसन्तराज कार्की, उहाँले चाहिँ नि मलाई मूल्याङ्कन गरेर उहाँले चाहिँ सम्मान गर्नुभएको थियो। अनि उहाँले चाहिँ यसरी हेरेर मलाई गर्नुभएको रहेछ नि, मलाई गौरव आयो होइन। अनि यही काम गर्दाखेरि राष्ट्रपतिबाट पनि सम्मान पाउँदाखेरि एउटा हौसलाले चाहिँ नि ठुलो काम गरेको छ, त्यो राम्रै हो। तर अब त्यो चाहिँ अलिकता यो सम्मान एउटा म दिएर भने ज्येष्ठ नागरिक क्षेत्रमा के के काम गर्यो भनेर अलिक काम चाहिँ देखिनुपर्ने हुन्छ।
हो हो हो,
एकजनालाई सम्मान गरेर त्यो एक वर्षको चाहिँ त्यो जिम्मेवारी हटाउनु चाहिँ म मान्दिनँ त्यो चाहिँ।
हुँदैन हुँदैन हुँदैन। सर, एउटा कुरा, मेरो हातमा यो ब्रोसर छ, अघि नै पनि मैले देखाएको थिएँ होइन, तपाईँले सम्पूर्ण यसमा लेखिदिनु भएको छ कि कुन हिसाबले हामी यो मास्टर प्लानमा जान्छौँ भनेर। अन्तिममा जहाँ जाँदै समय हामी अन्तिममा छौँ र यो अन्तर्राष्ट्रिय स्तरको ज्येष्ठ नागरिक स्वास्थ्य क्रियाकलाप मैत्रीपूर्ण भवन निर्माण को महाअभियानका बारेमा हाम्रा श्रोता दर्शकलाई अन्तिममा के भन्न चाहनुहुन्छ र तपाईँको जीवनको मोटो नै लाइफ is struggle भन्ने छ होइन, यो कुरा वृद्ध वृद्धाको सन्दर्भमा कसरी लागू हुन्छ र युवाहरूलाई तपाईँको महत्त्वपूर्ण सन्देश साथै के हो, यो ब्रोसरसँगै भनिदिनुहोस्।
ओके, यो ब्रोसरको चाहिँ नि लक्ष्य पुरा गर्नलाई चाहिँ सबैभन्दा अहिले मैले अघि भने है 50 लाखमा चाहिँ नि पुग्यो भनेदेखि एक एक सय रुपियाँ दियो भने पनि यो प्रोजेक्ट पुरा हुन्छ। सबैले यसको सहयोग गरिदिनु होला, म यही भन्न चाहेँ। र यसको लागि म अब किताब पनि सम्भवतः लिएर आउँछु हजुरहरूको हातमा यो बिल्डिङहरूलाई। अब हजुरले म त्यसै पैसा माग्नुभन्दा यो किताबबाट माग्दा अझ सजिलो हुन्छ कि भनेको छु।
एकदम राम्रो, सबैले सहयोग गर्नुहोला।
र अनि अर्को कुरो के भने सरकारको चाहिँ पक्षबाट चाहिँ अहिले गोदावरी नगरपालिकाको गजेन्द्र महर्जनज्यू र चाहिँ हाम्रो उहाँको चाहिँ एउटा माननीय हुन्छ रघुनाथ महर्जनज्यू, उहाँहरूले अस्ति पनि के वचन भन्नुभएको छ भने जग्गा चाहिँ किन्नु मिल्दैन, तर यदि जग्गा भएको खण्डमा चाहिँ नि हामीले चाहिँ पैसा हाल्नु मिल्छ भनेर उहाँले 50-50 लाख रुपियाँ चाहिँ घोषणा पनि गरिसक्नु भएको छ होइन।
आहा, धेरै राम्रो कुरा, एकदम।
अब अहिले जग्गाको चाहिँ अब जमिन बलि महँगो छ होइन, तर पनि म हरेक दिन अहिले दुईवटा तिनवटा चाहिँ सङ्घ संस्थामा जाँदैछु। 50 लाखमा एकजना गएर त हुँदैन। जस्तै अब म हिजो चाहिँ के अरे हाम्रो चाहिँ नि स्कुलको चाहिँ उसमा भयो, ब्याङ्कहरूमा भयो होइन, त्यसपछि आएर युनाइटेड स्कुलको चाहिँ नि त्यो तिनजना प्रिन्सिपल मेरो गाउँमै बस्नुहुन्छ होइन, अनि उहाँहरूलाई पनि मैले चिठी पुऱ्याइसकेको छु।
युनाइटेड एकाडेमीको हाम्रा द्रिप चामलिङ सरहरू,
एकाडेमीको तिनजना चाहिँ दुईजना त ठेचोमै बस्नुहुन्छ, एकजना चाहिँ सुनकोठीमा बस्नुहुन्छ, अनि उहाँहरूलाई मैले पुर्याएको छ होइन।
कविराज मान्तवा डक्टर,
अनि उहाँ यस्ता यस्ता जुन अलिकति गर्न सक्नेहरूलाई पनि पुर्याएको छु। अनि किनभने मैले यो भिजन त्यहाँ पुर्यायो भने त उहाँलाई थाहा हुँदैन होइन, त्यही भिजन चाहिँ पुर्याउँछु, पुर्याएर हरेकमा पुर्याउने कोसिस गर्छु।
थाहा हुँदैन, एकदम सही कुरा हो।
सङ्घ संस्था मार्फत जान्छु, अब व्यक्तिबाट त गाह्रो हुन्छ, सङ्घ संस्था मार्फत जान्छु, लायन्स क्लबबाट जान्छु, रोटरी क्लबबाट जान्छु होइन, नेपाल प्रहरीबाट जान्छु, त्यसपछि आर्मीबाट जान्छु होइन, अनि यी विभिन्नबाट गएर चाहिँ यो सक्सेस गर्न सक्छु होला भन्छु। यदि नेपालबाट भएन भने त्यसपछि इन्डिया पस्ने, अनि त्यसपछि वर्ल्ड टुर गर्ने मेरो सपना छ, तर सकेसम्म नेपालबाटै होस् भन्ने मेरो इच्छा छ।
सर, यो एउटा गीत सुनाउन चाहँदै थिएँ, अझ त्यो हाम्रो कुराकानीले दिएन, अलिकति छोटो सुनाइहाल्छु कि भन्ने छ। डाक्टर बालकृष्ण थापा मगर, एकदम सोसल जेरोन्टोलोजिस्ट प्याट्रोन, यहाँलाई हाम्रो तर्फबाट एउटा टोकन अफ लभ यो रेडियो आहाको तर्फबाट यहाँ
धन्यवाद हजुर, मेरो फोटो नै राखिदिनु भएको रहेछ, मुरी मुरी धन्यवाद, एकदम खुसी लाग्यो।
प्रदान गर्न चाहन्छु। र यो तपाईँको महाअभियान यसले झकझक्याइरहनेछ, सफल होस् भन्ने कामनाका साथमा यो यसलाई राख्दै अन्तिममा जहाँ जाँदै एउटा मदन कृष्ण श्रेष्ठको स्वरमा आबद्ध भएको, यमन श्रेष्ठको सङ्गीतमा रहेको एउटा गीत, यो तपाईँको एकदम लोगो गीत हो, जसमा भने सबभन्दा वृद्ध गीतकार भनेर प्रमाणित गरिएको गीतकार सङ्घबाट हरिभक्त बुढाथोकीको यसमा शब्द रचना छ।
हजुर हजुर, बडो
यसले सम्पूर्ण कुरा यहाँको बारेमा अवगत गराउँछ भन्दै प्राविधिक सहयोगी साथी राजन केसीलाई हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रमका अतिथि डाक्टर बालकृष्ण थापा मगरका साथमा म हेम सुवेदी, हाम्रो भिजुअल एडिटरका रूपमा रहनुभएका शरण हुमागाईलाई हार्दिक धन्यवाद दिँदै बिदा चाहन्छौँ। वृद्ध वृद्धाहरूलाई सम्मान गरौँ, उहाँहरू नै एउटा राष्ट्रको सम्पत्ति हो र हाम्रो एउटा जेनेरेसन बोन्ड पनि हो। Thank you very much.
कर्णप्रिय सुन, कर्णप्रिय गुण, कर्णप्रिय धुन, एक असल श्रोता हुन रेडियो आहा नै चुन।
Radio Aha 104.5 MHz, the perfect theater of your mind. Radio Aha 104.5 MHz, all audio hear awesome. सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा।